भिम उपाध्यायको नाम पनि अगाडि आएको छ। तपाईँको पनि लड्ने चाहना हो राजसभाबाट, उम्मेदवार बन्ने हो?
अनि म अमेरिकामा थिएँ, केही मान्छेहरूले तपाईँको यहाँ चर्चा छ है भने मलाई त कुनै राजसभाको कुनै मान्छेले भनेको त छैन।
अब तपाईँले आकाङ्क्षा राख्नुभयो भन्ने कुरा नै आयो बाहिर।
अब कहाँ म अमेरिकामा थिएँ, अहिले आएको त बल्ल त 10 दिन 12 दिन भयो छैन। एक दोस्रो कुरो त्यो मेरो चाहिँ निर्वाचन क्षेत्र हो कि फेरि हुनु पर्ने मेरो घरै त्यही हो है।
ए हो, प्रस्ताव आयो भने तपाईँ लड्ने कि नलड्ने यति कुरा भनिदिनुहोस्।
होइन, त्यो काल्पनिक कुरा गर्ने कसैले गरे पनि छैन, सम्पर्क गरे पनि छैन होइन।
त्यहाँ त अब
र तर स्वतन्त्र मान्छेहरूले अरूहरूले तपाईँ उठ्नुभयो भने बरु हामी हट्छौँ, तपाईँलाई समर्थन गर्छौँ भन्ने चाहिँ नि व्यक्ति व्यक्तिले उठ्नुहुन्छ भने हामी अब मोबिलाइज गर्छौँ, क्याम्पेनिङ स्टार्ट गर्छौँ भन्ने भने त्यहाँ म भैरवाको पनि भयो, भैरवा त्यहीँको मान्छे भयो।
ए हो
अझ नेगेटिभमा नलागिदिए हुन्थ्यो होइन, अथवा आलोचना नगरिदिए पनि 200 भोट पनि घट्ला भनेर मबाट चाहिँ आलोचना नहोस् भन्ने हिसाबले मसित एप्रोच गर्छन्।
हो
किन त्यहाँ भैरव रूपन्देहीमा मैले बोल्दा 100-200 भोट तलमाथि त हुन्छ
हो। असाध्यै राजसभाले कर गर्यो भने तपाईँ लड्न पनि सक्नुहुन्छ।
होइन। छैन, उनीहरूको राजसभाको त झन् फरक छ, राजसभाको त प्रक्रिया अर्कै छ, निवेदन हाल्ने, प्राइमेरी गर्ने। मैले चुनाव त एउटा कुरा भयो, यो आकर्षण राजसभाप्रतिको एउटा राम्रै सङ्केत हो भैरवमा, नत्र भने भैरव होइन कि भैरव त्यो राप्रपाकै हो कि राप्रपाकै कि काङ्ग्रेसको होइन, त्यो त यताउता गरेर तिनीहरू भएको छन् अहिले।
हो हो हो
अब त्यो हो, अब होइन, त्यो दुर्गा प्रसाईले आउने, राप्रपाले आउने नआउने भनेर राजाको कुरा होइन।
हो, पहिला चाहिँ त्यो थियो।
राजा त यिनीहरूभन्दा धेरै माथि पो हो त, कहाँ राजाले त्यसलाई त्यो रियाक्ट गरेर बसेको छ र होइन? तपाईँ गर्छु गर्छु सरकार गर्नु पऱ्यो, गर्नु गर न त भने हो कि त्यो। राजा त पहिलाको राजा जस्तै गरी बसिरहेछ, पूर्व राजा वर्तमान राजा जस्तै गरी पूर्व राजा पनि राजै जस्तै गरी बसिरहेको छ। तपाईँ यो नसोच्नु कि यिनीहरू नेताहरू राजा अगाडि त के भुजना पनि होइनन् कि कोही पनि।
हो हो हो
राजाको दर्शन पाउन, राजा त केही होइन नागरिक, उसलाई दर्शन पाउन यिनीहरूले कैयौँ दिन लाग्नुपर्छ। तर यो के सोच्नुहोस् भने राजा भन्नु र प्रधानमन्त्री राष्ट्रपति भन्नुको आकाश पाताल फरक छ के।
हजुर
किन त्यो तपाईँ अरू देशमा पनि देखिन्छ, पूर्व राजाहरू गणतन्त्र आएको पनि राजाहरूको ठुलो भ्यालु। इन्डियामा पनि राजाहरू छन् नि, त्यो राजाहरू सामान्य छन्, हिज हाइनेसै भन्छ होइन, हिज हाइनेसै भन्छ।
हो हो
त्यो राजाहरूलाई भेट्न तपाईँ मुख्यमन्त्री मन्त्रीहरूले पनि सक्दैन सितमित, इन्डियामा पनि अहिले हो।
हो, अहिले पनि
त यो नसोच, अरू देशमा पनि त्यस्तै छ।
जब
यो राजनीति त तलमाथि तलमाथि हुन्छ होइन, राजनीतिमा आरोप प्रत्यारोप पनि चलिरहन्छ। कान थापेर दल खडा गरेर व्यक्ति चिच्याएर कुनै बेलामा 2-4 हजारको भिड लगाएर भन्दैमा राजनीति धेरै अगाडि जाँदैन।
हो
त्यहाँ एजेन्डाहरू मुद्दाहरू स्वतन्त्र नागरिकले मिडियाले उठाउन सक्छ, हामी पनि उठाइरहेका छौँ
आन्दोलन अब कमजोर होला तपाईँले देख्दा।
होइन। अब यसो भयो
राप्रपा मात्रै हकदार हुने हो, राप्रपा पछाडि मान्छे त्यति आउँदैन भन्छन् कतिपय मान्छे, किनभने यो पार्टीले भनेको यो एजेन्डा बजाउने र चुनाव भन्नाले एजेन्डा बजाएर भोटको राजनीति गर्ने बाहेक यो यसले केही गर्न सक्दैन भन्छ कतिपयले।
अनि यसो यसलाई अर्को लाइनले हेरौँ। अहिले अर्को लाइनले के भने नेपालको राजनीति सुचारू संविधान राम्ररी देश गरेको भए यो सब विवाद त आउँदैन थियो। पार्टी त नयाँ, अरू सबैको पार्टी त नयाँ हुन्छ, एकचोटि खोलेर त्यसपछि
ट्रम्पले भने चाहिँ make America great again, America first भन्थे, उनले चाहिँ फर्स्ट नेपाल फर्स्ट नेपाली भनेका छन् उनले।
ठिकै छ होइन।
पार्टी चल्ला दुर्गा प्रसाईका
होइन अहिले चाहिँ तपाईँले यो यतिखेर हामी जस्तो बाहिर होइन, अब
यही व्यवस्था अन्तर्गत पार्टी भनेछ उनले। राजसभा 2 बनाउने योजना हो कि राजसभालाई काउन्टर दिन सक्ला यो पार्टी?
होइन मान्छे त अब एउटा व्यक्तिले त कहाँ सक्छ र, धेरै सङ्गठन चाहिन्छ।
राजसभा जस्तो प्रभावशाली हुँदैन।
तर एउटा के भने वैकल्पिक शक्तिहरू हो नि त यी यथास्थितिको वैकल्पिक शक्तिहरू आपसमा नमिलेको मात्रै जस्तो कम्युनिस्टका पनि 2-3 दर्जन छन् के।
हो
त्यो एजेन्डा जनताकै एजेन्डा हो के।
हो
जनताको एजेन्डा उठाउँदैमा हो भन्दैमा तपाईँले चाहिँ नि त्यो सबैले ओइरहेर त्यो भोट हाल्ने भन्ने पनि हुँदैन। तर त्यो कहाँ भर पर्छ भने तपाईँ जनतामा कतिको जानुहुन्छ। अहिले मिडियामा गरेर आएको जनतामै जानु पऱ्यो कि, मै हो देशको सरकार होइन। तपाईँ जब त्यो भनिसकेपछि तपाईँलाई चाहिँ अब तपाईँलाई सरकार मान्ने कि प्रतिपक्षी
होइन, अस्ति अब जेठ 30 गते भिजिट भिसा प्रकरणमा काङ्ग्रेस एमालेसँग सत्तासँग दुई बुँदे सहमति गरेपछि त कार्यकर्ताले नै विरोध गर्न थाले नेतृत्व।
हो, त्यही भएर बवाल छ नि त्यहाँ, जनार्दन भइरहेछ, कुरा भइरहेछ, किन भइरहेछ
तर लिडर चाहिँ प्रचण्ड नै हुन् अहिलेसम्मको क्षमतावान हिसाबले तपाईँले देख्दा।
होइन। अब एकल लिडरमा त उसको अगाडि र कुनै अरू कुनै पनि होइन।
मान्छे देउबा ओली र प्रचण्ड मध्ये प्रचण्ड नै हो। ए
अब एकल तपाईँ कुरा गर्नुमा नीति छोड्नुहोस्। अब
नेपाल सरकार पूर्व सचिव सामाजिक संस्था असाध्यै क्रियाशील व्यक्तित्व समाजसेवी, तपाईँको एउटा स्ट्याटस पनि भाइरल हुने गर्छन्, धेरैले चर्चा गर्छन्, समाचारको विषय बन्छ। तपाईँ पनि त्यहाँ उपनिर्वाचनमा लड्दै हुनुहुन्छ राजसभाबाट भन्ने कुरा आयो क्या। त्यहाँ त 9-9 जना आकाङ्क्षीको नाम पहिले सार्वजनिक भइसक्यो। त्यहाँ व्यापारीहरू छन्, पेसाकर्मी छन्, कानुनमा ज्ञाता अधिवक्ताहरू, त्यहाँ रास्वपाबाट निर्वाचन लड्न चाहन्छ, त्यसमा भिम उपाध्यायको नाम पनि अगाडि आएको छ। तपाईँको पनि लड्ने चाहना हो रास्वपाबाट उम्मेदवार बन्ने हो?
अनि म अमेरिकामा थिएँ, केही मान्छेहरूले तपाईँको यहाँ चर्चा छ है भने मलाई त कुनै राजसभाको कुनै मान्छेले भनेको त छैन।
अब तपाईँले आकाङ्क्षा राख्नुभयो भन्ने कुरा नै आयो बाहिर।
अब कहाँ म अमेरिकामा थिएँ, अहिले आएको त बल्ल त 10 दिन 12 दिन भयो छैन। एक दोस्रो कुरो त्यो मेरो चाहिँ निर्वाचन क्षेत्र हो कि फेरि हुनु पर्ने मेरो घरै त्यही हो होइन।
ए हो हो, होइन पार्टीले आधिकारिक रूपमा होइन भिम उपाध्याय जस्तो मान्छे एउटा भनौँ न एउटा विज्ञ मान्छे, अब अनुभव पनि खारिएको, अनुभवले पनि खारिएको मान्छे हाम्रो पार्टीबाट लड्दाखेरि भोलि समाज र राष्ट्रको लागि योगदानै हुन्छ भन्ने हिसाबले तपाईँलाई औपचारिक प्रस्ताव आयो भने तपाईँ लड्ने कि नलड्ने, यति कुरा भनिदिनुहोस्।
अब मलाई चाहिँ नि त्यहाँ होइन त्यो काल्पनिक कुरा गर्ने कसैले गरे पनि छैन, सम्पर्क गरे पनि छैन होइन। मलाई त्यहाँ अरे एउटा कुरा त्यो, दोस्रो कुरा के भने म त्यो चुनाव गरेर प्रत्यक्ष चुनाव गरेर जाने भन्दा पनि युवाहरू नयाँहरू वैकल्पिक शक्तिहरूलाई प्रमोट गर्नुपर्छ भन्ने मान्छे भएको हुनाले त्यो मेरो लागि त्यो आकाङ्क्षी कुरा पनि होइन, मेरो लागि कुनै ठुलो कुरो पनि भएन होइन। र तर स्वतन्त्र मान्छेहरूले अरूहरूले तपाईँ उठ्नुभयो भने बरु हामी हट्छौँ, तपाईँलाई समर्थन गर्छौँ भन्ने चाहिँ नि व्यक्ति व्यक्तिले उठ्नुहुन्छ भने हामी अब मोबिलाइज गर्छौँ, क्याम्पेनिङ स्टार्ट गर्छौँ भन्ने भने त्यहाँ म भइरहेको पनि भयो होइन, त्यहीँको मान्छे भयो।
त्यहाँ त अब ए हो
अर्को पनि त्यहाँका जुन दलहरू छन् ती दलहरूले पनि अहिले त चुनाव आइहाले, नोमिनेसन कसलाई गर्छ को थाहा छैन, तर तिनीहरूले मलाई सम्पर्क गर्छन्।
ए
एउटा के भने त्योलाई थाहा छ कि प्रभाव कमसेकम यो चाहिँ नेगेटिभमा नलागिदिए हुन्थ्यो होइन, अथवा आलोचना नगरिदिए पनि 200 भोट पनि घट्ला भनेर मबाट चाहिँ आलोचना नहोस् भन्ने हिसाबले मसित एप्रोच गर्छन्।
हो
किन त्यहाँ भएर रुपन्देहीमा मैले बोल्दा 100-200 भोट तलमाथि त हुन्छ क्लियर होइन।
हो, तपाईँ त्यसो भए लड्न पनि सक्नुहुन्छ भन्नाले अहिले नै भन्न सकिँदैन, राजनीतिमा अझै कम्तीमा नि अझै 2 महिना 3 महिना 2.5 महिना बाँकी छ।
होइन मेरो चान्सेस छैन किन कार्तिकमा मेरो चाहिँ नि मेरो आफ्नो चाहना पनि होइन होइन। म होइन छैन, उनीहरूको राजसभाको त झन् फरक छ, राजसभाको त प्रक्रिया अर्कै छ, निवेदन हाल्ने, प्राइमेरी गर्ने, त्यसमा जाने अनि प्रेसिडेन्ट
तर असाध्यै रास्वपाले कर गर्यो भने तपाईँ लड्न पनि सक्नुहुन्छ होइन? अहिले 9 जना आकाङ्क्षीहरूको नामै आएको छ, कसरी हेर्नु भएको छ श्रीमान? अब रास्वपाबाट लड्छु भनेर पार्थिवेन्द्र उपाध्याय भनिराख्नु भएको छ, उहाँको श्रीमती फेरि एमालेबाट निर्वाचित उपमेयर, सिद्धार्थ नगरपालिकाको नगर उपप्रमुख, परिवार पुरै एमाले। अब त्यहाँ अब सुलभ खरेल जो अमेरिकामा बस्ने अब अधिवक्ता पनि हुनुहुन्छ, कानुनी सल्लाहकार, अब यो सगाई ठगीमा रवि लामिछानेले कानुनी परामर्श दिएको, सल्लाह दिएको भन्ने कुरा आएछ। पवन कुमारी अग्रवाल, धेरै मान्छेहरू छन् त्यहाँ, नेपालकै सबैभन्दा ठुलो प्राङ्गणिक मलको सञ्चालक भन्ने कुराहरू आइरहेको छ। त्यहाँ 101 भेटरान मान्छेहरू आएछन्, कसरी हेर्नु भएको छ यो आकर्षणलाई चाहिँ कसरी हेर्नुभयो रास्वपाबाट चुनाव लड्न चाहनेहरूको?
हो। अब मैले चुनाव त एउटा कुरा भयो, यो आकर्षण राजसभाप्रतिको एउटा राम्रै सङ्केत हो भैरवमा, नत्र भने भैरव होइन कि भैरव त्यो राप्रपाकै हो कि राप्रपाकै कि काङ्ग्रेसको होइन, त्यता यताउता गरेर तिनीहरू भएको छन् अहिले।
हो हो हो
अब त्यही हो, अब अहिले चाहिँ नि त्यतिखेर पनि स्वतन्त्र यताउताको आएको मतमा आएको होइन, भर्खरै भर्खरै आइरहेको थियो, आइरहेकै हो।
हो, पहिला चाहिँ त्यो थियो। हो हो
के भने पैसा पनि खर्च गर्न नसक्ने, सङ्गठन पनि नभएको, एक्लै एक्लै लडेका हुन्, आएकै छ भोट होइन, त्यत्रो दर हो।
हो
अब त्यसले गर्दाखेरि त्यो राजसभाप्रतिको मान्छेको आकर्षणको कारणले ती क्यान्डिडेटहरू हेर्दाखेरि तपाईँको तिनीहरूको प्रोफाइल हेर्नुहोस् एक से एक राम्रो छ कि फेरि होइन, अहिले पढेका सबैका, तर यो ऊ चाहिँ जनतासित कति भिजेछ, गाउँ गाउँमा कति गएको छ, कति जनताले चिन्छ, अब त्यो मिडियाले चिन्नु, अरूले चिन्नु र जनताले प्रत्यक्ष निर्वाचन हो नि त यो, त्यो चाहिँ नि फरक छ है फेरि।
हो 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 सबै हो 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 हो
त्यस कारण चाहिँ मैले तिनीहरूलाई उहाँहरू जुन जुन त्यहाँ आकाङ्क्षीहरू हुन्छ धेरै मान्छेलाई म चिन्छु पनि, व्यक्तिगत रूपमा राम्रो पनि छ, केहीले मसित सम्पर्क पनि गरेका छन्।
हो हो ए
तर अब चुनावमा को फाइनल क्यान्डिडेट हुन्छ, पार्टीमा तपाईँ लागिसकेपछि अन्तिममा पार्टीले जे भन्छ त्यसमा सबैले मान्नुपर्ने हुन्छ हो। अब को के भन्छ अहिले हामी जस्तो मान्छेले बोल्न पनि मिल्दैन, अरू अरू दलको पनि क्यान्डिडेट को छ कसो छ होइन। राप्रपाबाट दिपक बोहराकै नातेदार त 3 जना छन्, एउटा नातिनी
हो, दुईटा छोराहरू एउटा नातिनी, नातिनी पनि केन्द्रीय सदस्य, जो उहाँलाई 79मा जिताउन उहाँ आफै कार्यक्रममा हिँडेको, आफैले भाषण गरेको, एउटा पाइलट र इन्जिनियर त्यहाँ फेरि।
हो। अब हो फेरि राप्रपाले जितेको ठाउँ भएको, राप्रपाले जितेको हुनाले उनीहरूको क्यान्डिडेट त राख्छ नै, त्यो जितेकै ठाउँ भयो होइन।
हो हो हो
त्यो त्यसै क्यान्डिडेट नहेरिकन लास्टमा क्यान्डिडेट हेर्नुपर्ने हुन्छ। र फेरि स्वतन्त्रबाट पनि कोही आउँछन् कि अझै राम्रो।
हो
म त मेरो आफ्नो धारणा के भने स्वतन्त्रबाट राम्रो क्यान्डिडेट आएसम्म स्वतन्त्रका क्यान्डिडेटलाई साथ दिनुपर्छ, किन दलको चाहिँ नि मोटामोटी दलको चाहिँ नि चरित्र सबैको उस्तै हुन्छ, नयाँ पुरानो होइन।
हो हो। त्यसो भए तपाईँ लड्नुहुन्न, तपाईँ अरू स्वतन्त्र जो व्यक्ति आउँछ त्यसलाई अब अलिकति राम्रो भित्रको नै राम्रो छान्नको लागि तपाईँको भूमिका रहन्छ।
मेरो त अहिले होइन त्यस्तो पनि छैन, छान्न पनि छैन। म चाहिँ नि अन्तिममा जो निस्किन्छ हेरेर मैले बोल्नुपर्छ कि पर्दैन त्यतिखेर हेर्छु।
बोल्नै पर्छ भन्ने पनि छैन होइन।
हो
तर मेरो कुरा के भने परिवर्तनको जुन माहौल छ नि, यसमा साथ दिनुपर्छ, वैकल्पिक शक्तिहरूलाई साथ दिनुपर्छ, युवाहरूलाई साथ दिनुपर्छ।
हो। कसको पल्ला भारी हुने देख्नु भएको छ अहिलेसम्मको आकलन केही न केही यसो हेर्दा, सिनारी हेर्दाखेरि?
अहिले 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 म अहिले कस्तो छ भने त्यस्तो तगडा क्यान्डिडेटहरू उठिरहेको देखिँदैन अहिले। तर पार्टीले कसलाई दिन्छ, अब कसरी गठबन्धन गर्छ कि बन्दैन कि होइन, अहिले केही कुरा क्लियर छैन। किन पहिला पनि गठबन्धन
होइन त, अब काङ्ग्रेसमा त बालकृष्ण खाँड, एमालेमा त खिमलाल भट्टराईको नामहरू अगाडि आइरहेको
हो हो। अब त्यो भन्दैमा त्यहाँ त्यति चाहिँ नि बालकृष्ण त आउँदैनन् कि उठ्दैनन् कि होइन, किनभने बाबा छैन, त्यो फेरि त्यो अर्कै मुद्दा हो, त्यो मुद्दाले पाइन्छ लड्न, त्यो दिन पनि सक्छ होइन।
छ, मुद्दै टुङ्गो लागेको छैन, तर मुद्दाले गर्दाखेरि लड्नै नपाउने भन्ने त होइन। हो हो।
किन
तर अब मुद्दा चल्दा चल्दै अब सफाइ पाएको भए त ओहो यिनले सफाइ पाएको भन्ने हुन्थ्यो होला। अब मुद्दा चल्दा चल्दै लड्नुको अर्थ के होला?
हो त्यहाँ गएर त्यो त्यहाँ बोल्नुपर्छ, भाषण गर्नुपर्छ, त्यो मजा छ भने विपक्षीले कुरा उचालिरहन्छ होइन, झन् कमजोर बनाइदिएला कि होइन।
हो हो हो
किनभने अब 2 वर्षपछि अर्को चुनाव अथवा परिस्थिति बिग्रियो भने मध्यावधि हुनसक्छ कि होइन।
हो
त्यस कारण चाहिँ म चाहिँ त्यो अहिले चाहिँ जो होस् म सबलाई चिन्छु होइन, चिन्छन् मलाई।
हो
अब मैले भेटघाट मेरो एकदम कम हो, काठमाडौँ बस्छु, राजनीति म व्यक्ति नभएको हुनाले राजनीति भेटघाट मेरो हुँदैन। यसले पारिवारिक भेटघाट कहीँ छलफल गरौँ चिया खाउँ भन्दाखेरि कहीँ कहीँ हुन्छ, राजनीतिक रूपमा मेरो कसैसित भेटघाट हुँदैन।
हो। होइन, राजसभाको 9 जना आकाङ्क्षी मध्ये सबैभन्दा सम्भावना देखेको यो चाहिँ राम्रो हो भन्ने तपाईँको कुनै नोटिसमा छ कि छैन अहिले?
होइन, म त्यस्तो छैन, मलाई एक सय एकै राम्रै लाग्छ त्यहाँ होइन हेर्दाखेरि।
हो हो
अब किन राजसभाप्रति जाने भनेको अलि पढे लेखेको अलि परिवर्तन गरौँ भन्ने नै जान्छ, नभए त हुँदा खाँदाको दल छँदैछ नि, खान पाइन्छ, लुटेर खान पाइन्छ, ए गर्न पाइन्छ, अपराध गरे पनि छुट्याइदिन्छ, मुद्दाबाट बचिन्छ, 10 कुरा गर्न छँदैछ नि।
हो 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 हो
त्यो त उता जाने भन्न साथ यो सबैसित लड्छु भने हो नि त
हो। अब ठिक छ, अब यो विषयमा भइहाल्यो। अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा अहिले अब तपाईँको निवासबाट पनि धेरै टाढा छैन, पोखरा हुँदा तपाईँ अब दम्पति नै अब गएर भेट्नुभयो रवि लामिछानेलाई कास्कीको जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिँदाखेरि। अब रवि लामिछाने अहिले नख्खु कारागारमा हुनुहुन्छ, उहाँको स्वास्थ्य बिग्रिएको कुराहरू आइरहेछ, भिटामिन डीको कमी भयो भन्ने हिसाबले डाक्टरले अब उहाँलाई अलिकति तापको आवश्यकता पर्ने चिसो भुइँमा अब हिजो राखियो होला अथवा के घाम नै नपर्ने ओझेलको ठाउँमा राखियो होला भन्ने कुराहरू आयो। अहिले उहाँको स्वास्थ्यमा समस्या आयो भन्ने कुराहरू आएको छ। भिम उपाध्याय सरले रवि लामिछाने भेट्ने कुनै अब एक दुई दिनकै योजना त्यस्तो केही बनाइराख्नु भएको छ तत्काल?
होइन। अब त्यस्तो छैन, अब भेट्न सजिलो हुँदैन होइन।
हो,
कारागारभित्र राखेको मान्छेलाई कि नातेदारलाई कि एकदम प्लान गरेर उहाँ भेट्न चाहिँ त्यति सजिलो हुँदैन, हिरासतमा राखे जस्तो होइन, त्यो नै भन्छ भित्र हुन्छ।
ए एकदम गाह्रो रहेछ भेट्न चाहिँ। हो हो, जेल भने अब होइन, कारागार भने अलिक गाह्रै हो।
फेरि त्यो फेरि उहाँहरूले पनि चाहनु पनि पर्छ, व्यवस्था मिलाउनु पर्छ।
हो
हामीले के भने मैले अगाडि यो मुद्दाको मामला उहाँलाई भेटिसकेको छु होइन,
हो, उता चाहिँ पोखरामा सहजै थियो तपाईँलाई तपाईँले भेट्दा?
सहज होइन, त्यो पनि 2 घन्टा कुराइदियो होइन, भेटेको हो होइन।
ए
भित्रबाट बस्नै दिँदैन, कुरै पुग्दैन, भित्र सबैले भेट्न दिँदैन, किनभने त्यो भएर सबैले भेटाउनु पर्छ भन्ने पनि लाग्यो।
हो हो हो
अब म जाँदा उहाँहरूलाई राम्रो राम्रो पनि फिल गर्नुभयो होइन, अरू पनि गएको थिएँ पहिला पहिला होइन। त्यस कारण अब भेट्ने कुरा कतिको अनुकूल छ छैन, तर जे भए पनि यी राजनीतिक व्यक्तिहरू मुछेको मुद्दालाई यसले कानुनी कुरा त छ, तर धेरै धेरै त्यो जटिल गरेर
हो, गिजोलियो, गिजोलियो होइन, रवि लामिछाने मुद्दालाई गिजोलिने काम भयो।
गिजुली मुद्दा यसरी गयो भने राजनीति माहौल, देशको राजनीति माहौल राम्रो हुँदैन र कसैलाई फाइदा पनि सबैलाई नोक्सानै हुन्छ कि। यो जुन बाटोबाट हामी हिँड्दैछौँ देश, यसले के छ नि प्रतिशोधको बदलाको भएको हुनाले सबको मनमा डर छ कि मलाई भोलि के गर्छन् भन्ने सबै डराएर बसेका छन्। यत्रो स्वास्थ्यमा त अब अरू अरू पनि आइरहेकै छ, कतिलाई हस्पिटलमै बसेर पनि गरेको
होइन, उहाँको स्वास्थ्यमा समस्या आउनु कारण के हुन सक्छ? होइन, उहाँलाई हस्पिटल भर्ना गर्नु पर्ने, दुर्गा प्रसाईलाई हस्पिटल भर्ना गर भन्ने
होइन। उहाँको त्यो त उहाँले भन्ने हो नि त, अस्पताल गएर डक्टरले भन्छ, अब चाह्यो भने मिल्छ, हस्पिटल जानु त मिल्छ नि होइन।
हो
तर अब के भने अहिले यथार्थ कुरा मिडियाको यताउता आएको छ, भिटामिन डी भनेको भिटामिन डी खुवाइदिए पनि भयो, फेरि यहाँ खुला पनि छ अलि, त्यहाँ अलिक बन्द कोठामा कता कता भन्ने पनि आयो, यहाँ चाहिँ मान्छे भेट्ने पनि काठमाडौँ भएकाले हुन्छ।
हो हो हो, ललितपुर पर्यो, काठमाडौँ उपत्यका भनौँ।
फेरि अब मिडियाहरूको पनि कभरेज हुन्छ, अब अलिकति मफसल जस्तो भएन नि त, त्यसले गर्दा त्यो डक्टरहरू पनि उपलब्ध छन् होइन, बेलामा चेकअप गराउन आए बाहिर निस्किन पाइन्छ नि, त्यहीँ पनि जान्छन् डाक्टर, गएको छ भन्ने सुनेको छु।
हो,
तर ती सबै कुरा त भइहाल्छ कि अब चाहिँ नि त्यो टाढा कता कन्दरामा भए जस्तो हुँदैन कि अब चाहिँ नि फोकसमै हुन्छ।
सेन्टरमै आउनुभयो अहिले।
सेन्टर भयो, ठिक छ, यो राम्रै छ, पहिल्यै आए पनि हुन्थ्यो, ल्याइदिए पनि हुन्थ्यो, त्यो जो जे गरेछ म त्यसलाई अब ठिकै छ भन्छु। अब तर मुद्दालाई चाँडो टुङ्गाउनु पऱ्यो कि।
होइन, रवि लामिछानेप्रति मान्छेको आकर्षण हेर्नु त अब कारागार पुग्दा पनि झनै आकर्षण बढेको छ, यो चाहिँ के कारण होला, के देख्नु भएको छ?
अनि यो प्रतिशोध भयो। मुख्य मुद्दा जुन सहकारी ठगीमा सबै जुन निक्षेपकर्ताले पाउनुपर्ने त्यसमा चुपचाप बसे र धेरैजना सत्तारूढ दलका मान्छेहरूलाई जोगाए, उनीहरूलाई छिनछिनी छोडिदिए।
हो हो।
उसलाई गएपछि एक प्रतिशोध बदला राजनीति प्रतिद्वन्द्वताको यो चरम निकृष्ट तहमा पुग्यो भन्ने जनताले चाहिँ मनमा लिएर बसेका छन्। त्यसले
होइन, यही प्रकृतिको मुद्दा होइन लाग्नुपर्ने जस्तो धनराज गुरुङलाई कङ्ग्रेसको उहाँलाई त अब सिआइबीले प्रतिवादी नै नबनाएर अब मुद्दा अब सरकारी वकिलले अगाडि बढाइसक्यो भने
होइन उहाँ यस्तो यस्तो हो, उहाँलाई मलाई लाग्दैन कि उहाँलाई प्रतिवादी बनाउनु धनराजलाई पर्ने भन्ने छैन, किन उहाँले पैसा लिएको हो, आफ्नो श्रीमतीबाट इन्फ्लुएन्स गराएर के गराएर पावरमा बस्ने मान्छेले गरायो होला।
हो हो
लिनेहरूलाई होइन कि होइन, जसले निक्षेपकर्ताले कोसित माग्नु पर्यो भन्दा सहकारी सञ्चालकसित माग्ने हो कि मुद्दा निक्षेपकर्ता र सहकारी सञ्चालक हो अथवा होइन, अथवा सहकारी सञ्चालक र रेडीसित को मुद्दा हो, कहाँ सरकारको मुद्दा हो र?
ए रिडीसँग माग्ने होइन। हो
त्यस कारण त्यो रविको पनि सहकारी सञ्चालक होइन, यस्तो मुद्दा सहकारीमा नपर्नु पर्ने होइन।
ए ए धनराज र रविको एउटै एउटै केस हो, त्यसो भए धनराजलाई पनि नचलाउने नै रविलाई पनि प्रतिवादी बनाइनु हुन्थेन, मुद्दा चल्नु हुन्थेन।
उस मैले दुइटैलाई यो आसामीलाई लिनेलाई रिडीलाई हुँदैन भन्ने मेरो मान्यता। अब अदालतमा के के कारणले के के प्रमाणले के के मुद्दा जोडेर भएको छ, त्यो कारण त्यो चाहिँ मुद्दा सहकारी हो भन्ने अरू भन्नु पऱ्यो कि
धनराजलाई चल्दैन भने रविलाई पनि चल्न नहुने हो।
सहकारीमा।
हो
अब अरू के के मुद्दाहरू छ, अब अहिले अरू पनि मुद्दा छन् नि होइन।
हो
अब धनराजलाई पनि अरू मुद्दा छ भने चल्न सक्छ होइन, त्यो चलाउनेले चलाएन भने के गर्ने त? सरकार हो चलाउने, ऊ चलाउनु चलाउँदैन के गर्नु त भनेपछि के गर्ने?
हो।
चलाउन चाह्यो भने भोलि सरकारले चलाउन चाह्यो भने चलाउन सक्ने हुनसक्छ। यदि रविलाई चलाउन सक्छ भने अरूलाई पनि चलाउन सक्छ।
अहिले यो गौर हत्याकाण्ड 2065 सालमा गौर हत्याकाण्ड अहिले 17-18 वर्ष पछाडि अहिले फेरि सर्वोच्चले परमादेश दिएको छ यो मुद्दा चलाउनु भनेर। फेरि गृह मन्त्रालय र गौर हत्याकाण्ड झन्डै 27 जना माओवादी कार्यकर्ता विवश हत्या गरिएको थियो होइन, शरीरका टुक्रा टुक्रा पारेर बलात्कार गरिएको, हत्या गरिएको भन्ने कुराहरू आइरहेको थियो। अब तत्कालीन त्यति बेला मधेसी जनअधिकार फोरम भन्ने थियो, अहिले जसपा भएको छ, उपेन्द्र यादव त्यसको नेतृत्व अहिलेको उपेन्द्र यादव हुनुहुन्छ। अब यो पार्टी सरकारमा पनि छ। अब उहाँसहित झन्डै 300 भन्दा बढी प्रतिवादी भन्ने कुराहरू आइरहेछ, 113 बढाउँदै जाँदा 300 पुग्ने भन्ने कुराहरू आइरहेको थियो।
113 जना सुनेको, 113को नाम आएको छ हो। अब अबले पोल्ला नि बयानमा देला।
अहिले अब सर्वोच्चले 17-18 वर्ष पछाडि यो मुद्दा चलाउने भन्ने परमादेश दिने कुरा, गृह मन्त्रालयसँग पीडितहरूमा सँग भएको यो सम्झौतालाई कसरी हेर्नु भएको छ? पहिले नै किन यो सर्वोच्चले भनेन भनेर कतिपयले फेरि आलोचना गरिरहेको छ। जसपा त अहिले सडकमै उत्रिसकेको छ। हिजो सांसदहरूलाई मङ्गल मात्रै प्रहरीले सांसदहरूसहित जसपा नेता कार्यकर्तालाई पक्राउ गरेको, धरपकड गरेको कुरा आएको छ। यो के भइरहेछ नेपालको राजनीतिमा?
होइन, मुद्दा पर्नु र फैसला हुनुमा त नेपालमा धेरै कुरा फरक छ होइन। धेरै यस्ता मुद्दाहरू, जटिल मुद्दाहरू कैयौँ वर्षपछि बल्ल परमादेश हुन्छ कि होइन।
हो हो हो
यो मुद्दा के हो भने उहाँलाई मुद्दा चलाइएन भन्ने नै मुद्दा हो, मुद्दै होइन।
हो
अहिले मुद्दा सुरु नै भएको छैन, मुद्दा चलाएपछि बल्ल मुद्दा सुरु हुन्छ के।
हो हो
अहिले मुद्दामा अनुसन्धान गर होइन, फौजदारी अभियोगमा अनुसन्धान गर भन्ने परमादेश हो।
हो
अनुसन्धान गर्दाखेरि निर्दोष साबित पनि हुनसक्छ, तर अनुसन्धान गर भनिसकेपछि फैसला गरेको होइन के।
हो हो
यहाँ अहिले मान्छेले बुझेनन्, सर्वोच्चले फैसला गरे होइन, सर्वोच्चले बुझ्दै गएर उसमाथि पनि मुद्दा, जसो आफ्ताब आलमको पनि 10-12 वर्षपछि मुद्दा चलाएको होइन, जिल्ला अदालतले मान्दै नमानेको, मुद्दा लिनै नमानेको, यो मुद्दाहरू तल्लो अदालतले मुद्दा लिन नमानेको कारणले सर्वोच्चमा गएको हो नि।
हो हो। तर जसपा आन्दोलित बनेको छ हेर्नु त विगत।
त्यो त सबै दल बन्छ नि त, त्यो त राजनीतिक व्यक्तिलाई बन्द गर्दाखेरि अस्ति तपाईँले भन्नु रविको कुरा गर्दै हुनुहुन्छ, अलिअलि आन्दोलितै भयो कति होइन, अरू पनि आन्दोलित, रेशम चौधरी पनि आन्दोलित भएको थियो होइन।
हो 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 हो।
अब माओवादीहरू पनि आन्दोलित भएको छ, एमाले
होइन, तर माओवादी गुपचुप छ फेरि। माओवादी चाहिँ अब आफै पीडित भन्छ, फेरि उसका अब त्यो पीडित भनिकार कोही एमाले, कोही नेकपा यसमा छ, कोही त्यही पार्टीमा छ, कोही फेरि त्यो आरोप लागेका मान्छे त्यही पार्टीभित्र छन्, माओवादीभित्र पनि छन्।
पार्टी मतलब भएन, पीडित त जहाँ गए पनि पीडितै हो नि, पीडित गएको हो नि त त्यहाँ, माओवादी गएको होइन नि।
हो हो। तर माओवादी कार्यकर्ताको परिवार हुन्।
माओवादी त सरकारमै थियो नि भाइ, सरकार उसले त सरकारमा मुद्दा त सिधै उसले पनि चलाउन सक्थ्यो नि।
हो
राजनीतिमा चाहे रेशम चौधरीको चाहे उपेन्द्र यादवको माओवादीहरू आफ्नै परेको भए पनि माओवादीहरूले उसको विपक्षमा जाँदैन के होइन। त्यो किन त्यही मुद्दा फेरि आफ्नो पनि विपक्षमा हुन्छ नि, जाँदैन नि, एउटै चरित्र भयो नि त, तिनवटाले एउटै चरित्र गरे नि, हत्या गरे नि त।
हो हो।
विभिन्न कारण राजनीतिक हो भनेर कसैले भनेको छ, कसैलाई त माओवादीहरू के भने त्यो यता शान्ति सम्झौतामा आएपछि टिआरसी सिआरसी संविधानमा मिलाएर गयो, त्यसपछि यसमा बनेन। यिनीहरू यो
यसलाई पनि राजनीतिक कार्यक्रमको रूपमा लिए उनीहरूले त्यसो भए।
लिएर के गर्नु त, हाल्नु पऱ्यो नि टिआरसीभित्र होइन।
हो
त्यो रेशम चौधरी पनि भएन, उसलाई फौजदारीमै लगेर गयो फौजदारीमै रहिरहेपछि त्यो त कुनै न कुनै दिन त मुद्दा त जान्छ भनेको, छानबिन त गर्नु पऱ्यो नि।
हो हो, ढिलै भए पनि त्यसमा राम्रो गर्यो यो सर्वोच्चले, ढिलै भए पनि।
ल जिल्ला अनि गर्नै पर्छ के, केही होइन कसरी भन्न सक्छ सर्वोच्चले?
त्यही त, 27 जना मान्छेको मृत्यु भयो।
हो फेरि मुद्दा होइन नि यो, त्यो कारण होइन, मुद्दै सुरु भएन कि अनुसन्धान।
हो।
अहिले अनुसन्धान गरेर मुद्दा लाने छैन भनिदियो भने जिल्ला अदालत, जिल्ला प्रहरीले के हुन्छ? जिल्ला अदालतले होइन केही पनि होइन भने के भन्छ कसुर ठहर गरेन भने के हुन्छ? बिना के अरे उ गरिदियो भने
यो विषयमा माओवादी चाहिँ तैचुप मैचुप किन, यो चुप लागेर किन माओवादी?
अनि के गर्ने? राजनीतिक मुद्दा होइन, त्यो प्राविधिक मुद्दा भयो, कानुनी मुद्दा होस्, के गर्ने? उसको नेताजीहरूलाई गर्यो, ऊ कराउने एउटा कुरा भयो, आया त भन्नु पऱ्यो नि त।
हो,
प्रदर्शन गऱ्यो भन्दा पनि के के ठुलो प्रदर्शन संसारभरि हुन्छ नि, आया त भन्नु परेन
तर उपेन्द्र यादव हिजो माओवादी नै थिए, पछि मधेस।
होइन? एमाले पनि थिए। अब यो सबै कुरा छ भने यो उनीहरूको मान्छे कहिले यता गए कहिले उता, त्यो भएन। यहाँ टेक्निकल कुरा भयो, टेक्निकल कुरा के भने मान्छे मारिएको छ, पीडित पक्ष छ
तर यहाँ यसरी पनि हेरिएको छ कि अहिले जसपाले, उपेन्द्र यादव नेतृत्वको जसपाले, यो जसपा भन्दा पनि जसपा नेपाल थियो, जसपा त अब अशोक राई नेतृत्वको बनेको छ अहिले। जसपा नेपालले चाहिँ अहिले सङ्घीय संसदमा यो भूमि सम्बन्धी विधेयक छ, यसमा अब सहमति नजनाएर भन्नाले यो पास नहुने, बहुमत नपुग्ने, राष्ट्रिय सभामा बहुमत नपुग्ने भएर यताबाट तर्साउनु खोज्यो पनि भनिरहेका छन् क्या, त्यही भएर।
होइन। अब त्यो राजनीति जोड्दा त यहाँ नेपालमा जोडिन्छ।
हो
मलाई यो सबै कुरासित खासै चासो छैन, यो गफको लागि रमाइलो पोलिटिकल इन्टरटेनमेन्ट हो।
हो
मुख्य कुरा मान्छे मरेको छ, पीडित पक्ष छ, उसको अनुसन्धान गरेर अदालतबाट निर्कल हुनु पर्यो, छोड्न मिल्दैन भन्ने कुराको त्योमा म सहमत छु। अदालतले जो छानबिन गर, अनुसन्धान गर, मुद्दा चल्न लाग्छ चलाऊ अदालत। अनि जिल्ला जान्छ, जिल्ला चित्त नबुझ्ने उच्च जान्छ, उच्च चित्त नबुझ्ने सर्वोच्च जान्छ र टुङ्गिन्छ।
हो हो
जसरी रेशम चौधरीको भयो त्यसरी नै टुङ्गाउनु पर्छ कि मैले भने यसलाई टुङ्गाउनु पर्यो।
हो
यसलाई थाती राखेर मुद्दा थाती राखेर तपाईँको कसुरबाट तपाईँ मुक्ति पाउनुहुन्न कि।
हो
तर मलाई के लाग्छ भने जसरी हुन्छ उपेन्द्र यादवजीहरूले मुद्दा लड्नु पर्यो।
हो
तपाईँ जायज छ, तपाईँ न्याय तपाईँ ठिक हो भने त मुद्दा लड्नु पर्यो। तपाईँलाई मुद्दै नचलाउनु त कहाँबाट कसले छुट दिन सक्छ? अन्तर्राष्ट्रिय अदालत जान्छ नि ढिला भयो भने। सरकारले गरेन भने त दण्डहीनतामा त अब जेनोसाइडमै जान्छ नि। त्यहाँ कस्तो हैरान परिरहेको छ इजरायलमा, संसारले लागेर लागे जस्तो, तर गर्न सके त्यो त शक्तिशाली देश हो नि, कस्तो हैरान पारिरहेको छ नि त, यहाँ जेनोसाइडमा जान्छ नि
हो हो
होइन? त्यो कुरा हो कि मुख्य हो, पर्छ नि।
नरसंहार हो पर्छ यसमा है।
तपाईँले कहाँ हो 15 वर्ष किन गरेर अब छोडिदियो भने होइन, 20 वर्षपछि पनि बलात्कार गरेर भाग्यो भने मान्छे मारेर 25 वर्षपछि पनि समात्छ नि त, समात्दैन? देख्नुभयो कति दिन 25 वर्षपछि समात्यो अरे, 15 वर्षपछि समात्यो अरे मुद्दा, त्यो तपाईँ गर्छ नि। अदालतमा मुद्दै गएको छैन कि, पहिला अदालत मुद्दा जाओस्, टुङ्गियोस्, बहस हुन्छ, बहस हुन्छ। अब त्यसपछि चाहिँ नि त्यो मुद्दा चाहिँ नि सर्वसम्म जाला, चित्त नबुझ्ने पक्ष त जाला नि त, अब एउटा त जाला नि, त्यो मुद्दै सुरु भएको छैन। यो त मुद्दा चलाउने कि नचलाउने, अनुसन्धान गर्ने कि नगर्नेको सम्बन्धमा रिट किन कसैले गर्दैन, राज्यले गर्दैन, सर्वोच्च गएको पीडित अब भएन भने त्यो त भन्ने भयो,
हो सर्वोच्चको सहारा लियो, मुद्दै चलेन, कतै वास्ता भएन। हिजो मुद्दा प्रहरीमा दियो, प्रहरीले कतै अगाडि बढाएन त्यो, त्यही भएर अब चाहिँ बाध्यकारी भयो सर्वोच्चले दिएपछि होइन, मुद्दा अगाडि बढाउनु सब बाध्यकारी अब।
बढाएन, सरकारले बढाएन भन्नु न, गर्नै पर्छ। अब आज नभए भोलि अब यो मुद्दा चल्दैन भन्न सक्दैन कि सर्वोच्चले,
हजुर, अब अलिकति विषयान्तर। अहिले दुर्गा प्रसाईले अस्ति भदौ 2 गते बन्नुभयो इन्दिरा राणा मगर। यति बेला उहाँलाई महाभियोग प्रस्ताव लगाएर हटाउने कुराहरू आइराखेको छ। अब सत्तारूढ दुई दल, प्रमुख दुई दल काङ्ग्रेस एमाले आफ्ना सांसदहरूलाई हस्ताक्षर गर्नको लागि आह्वान गरिरहेको छ र पार्टी कार्यालयमा हस्ताक्षर सङ्कलन पनि भइराखेको छ। तर यहाँले एउटा स्ट्याटस मार्फत उपसभामुखलाई चाहिँ संविधानले नै महाभियोग लगाउने त्यो कुनै कानुनी व्यवस्था छैन भनेर भन्नुभएको छ होइन। अब यो के हुन्छ, यो कसरी अगाडि बढ्ने देख्नु भएको छ? र अर्को कुरा, अब 8-9 महिना पनि यो विषय चर्चामा आएको थियो। अब त्यति बेला राजसपा, एमाले, माओवादीको सरकार थियो र काङ्ग्रेसले यो विषय उठाउँदाखेरि सशक्त प्रतिवाद गर्दै पछि अब एक ढङ्गले यो सेलायो। तर अहिले फेरि यो विषय आएको छ। अहिले त फेरि हिजोको विपक्षी र सत्तापक्षी दुवै मिलेर अहिले काङ्ग्रेस एमालेकै गठबन्धन सरकार छ। अब उहाँ फेरि अमेरिका भ्रमणमा हुनुहुन्छ। उहाँले अब 6 जना जति नेपालीलाई अब अमेरिकाको लागि जानको लागि भनेर, अन्तर्वार्ताको लागि भनेर आफ्नो लेटर प्याडको दुरुपयोग गरेर अमेरिकी दूतावासमा पत्र लेख्नुभयो भन्ने उहाँको आरोप छ, उहाँलाई आरोप लगाइएको छ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? उपसभामुखलाई महाभियोग लगाउने त्यो संविधानमा व्यवस्था छैन?
छैन।
कसरी छैन?
महाभियोग भनेको अर्कै कुरा हो होइन, जसलाई अरू कुनै उहाँहरूलाई अब संसदले चुनेको हुनाले संसदभित्रको प्रक्रिया अपनाएर पदमुक्त गर्न सकिने व्यवस्थापित संसद संविधानमै छ।
संविधानको धारा 91मा पदीय आचरण विपरीत काम गर्दा हो
91 91 के दुई तिहाई उहाँलाई आरोप लगाउनु पर्यो, त्यो आरोपलाई चाहिँ दुई तिहाईले अनुमोदन गर्नु पर्यो।
पदमुक्त भन्ने हुन्छ। पदमुक्त गर्ने प्रस्ताव के प्रस्ताव भन्ने त त्यसो भए?
होइन, पदमुक्त गरेको मात्रै हुन्छ, सभा सांसद त सभामुख त उपसभामुख भए सांसद त सांसदै हो होइन, त्यो त केही भएन।
हो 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 हो।
यदि तपाईँको गलत काम गरेको, कानुनअनुसार विपरीत काम गरेको भन्ने लाग्यो भने त फेरि तपाईँले मुद्दा मामिलामा जाने हो नि। अनि गलत
महाभियोग भनेपछि कुनै पदमा पनि बस्न पाइँदैन। त्यसो
महाभियोगमा त त्यो सधैँको लागि दागी भइहाल्यो नि। महाभियोग पारित भयो भने आजसम्म नेपालमा कसैको पनि महाभियोग पारित भएको छैन, कसै योभन्दा अगाडि पनि
चोलेन्द्रलाई नि अब महाभियोग लगाउने कुरा अगाडि बढाएको थियो, तर प्रस्तावबारे छलफलै भएन।
भएन।
हो,
त्यो लोकमान सिंह कार्की पनि आएको थियो, अरू अरूको पनि
प्रस्ताव संसदमा दर्ता भयो तर त्यसपछि छलफलपछि निष्कर्षमा पुगेन।
भएन। अब उसको पनि प्रधान न्यायाधीशको सुशीला कार्कीको पनि गर्थ्यो उहाँले, त्यतिखेर चोलेन्द्र न्यायाधीश कार्यवाहक उहाँले रद्द गराइदियो, खारेजी गरिदिएको होइन।
हो हो
चोलेन्द्रले सुशीला कार्कीप्रति महाभियोग लगाएको हो नि त, दर्ता भयो, त्यसलाई चाहिँ गैर संवैधानिक भनेर खारेज गरिदिएको, चुप भए।
हो हो हो
त्यस नेपालमा आजसम्म के अरे महाभियोग भएको छैन।
महाभियोग प्रस्ताव
तर अब सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षलाई पदबाट हटाउनलाई दुई तिहाई चाहिन्छ है भने हो।
हो, पदीय आचरण विपरीत काम भयो भने होइन, उहाँको काम के पदीय आचरण विपरीत हो कि होइन?
महाभियोग भने भएमा लाग्यो होइन, पदिया
जस्तो 6 जनालाई अमेरिका पठाउनको लागि भनेर टेलिफोन गरेर लेटर भ्याट दुरुपयोग गरेर अमेरिकी दूतावासलाई पत्र लेखेको, अन्तर्वार्ता अलिक अगाडि सारिदिनु होला भन्ने हिसाबको आशयको पत्र चाहिँ उहाँले लेखिदिनु भएको भन्ने उहाँलाई आरोप छ। यो आरोप पदीय आचरण विपरीत हो कि होइन यो गरेको रहेछ भने?
होइन। यदि त्यो हो भने पनि सभामुखले अथवा कुनै प्रक्रियाले उहाँलाई अब सचेत गराउने यस्तो गर्नुहुन्न भन्ने कुरा हुनसक्छ।
ए
त कुनै अपराध चाहिँ नि भएन। सिफारिस गर्न हुने कि नहुने भने सिफारिस गर्दैमा अर्कोले मान्नुपर्छ भन्ने पनि छैन। यहाँ त तपाईँले सिफारिस के नियुक्ति दिएको त अदालतले बदर गरेर हिँडेर चाहिँ कोही पनि आचरण विपरीत भयो, संवैधानिक परिषदले नियुक्ति दिएर पठाएको विरुद्धमा अदालतले नै तपाईँले बदमास हो भनेर भन्दा त केही पनि आचरण भएन।
हो
कि विभिन्न के अरे संस्थानहरूको विभिन्न प्राधिकरणमा नियुक्ति हुँदा अदालतले त्यो गलत योग्यता पुगेन भनेर नियुक्ति दिने उसलाई त कारवाही हुँदैन, छोडिदिनु न, अपराधै गरिसक्यो।
भन्नाले त्यो यदि भएको भए सामान्य त्रुटि हुन सक्छ, तर यसरी पदबाटै हटाउनु पर्ने गम्भीर आरोप लगाउने त्यो अपराध जस्तो गरिरहनु आवश्यक होइन।
केही छैन। त्यो लेखेको कुरा, सिफारिस गरेको कुरा फेरि त्यो गलत मान्छेलाई सिफारिस गरेको, गर्नै नहुने गरेको, मानव तस्करी, मानव तस्कर नै बनाएर पठाउन खोजेको भएको हो मानव तस्कर
तिनीहरू गएको पनि रहन्छ फेरि होइन। मानव तस्करी नै रूपमा लिइयो क्या अहिले सत्तापक्षले।
होइन। यस्तो भयो
प्रधानमन्त्री त यसलाई मानव तस्करको कुरा गरिरहेका छन्। भिजिट भिसा प्रकरण राष्ट्रसभाले निरन्तर उठाएको छ 2 महिनादेखि। अब यो संसद बैठकमा अलिकति शान्त भएर आफ्नो कुरा राख्नु, नागरिकप्रति उनीहरू पनि भन्नाले निर्वाचनबाट आएका हुन्, जिम्मेवार हुनु भने खालि त्यही एउटै ढ्याङ्ग्रो ठटाछ ठटाछ भन्ने हिसाबले उनकै पार्टीमा मानव तस्कर छ त इन्दिरा राणा मगरलाई हटाउन त भन्ने केपी ओलीले प्रस्ताव गर्नु भन्ने कुरा आयो कि त्यो काङ्ग्रेस एमालेको बैठकमा।
होइन, ठिकै होइन। अब जे छ राजनीतिक मुद्दाहरूमा राजनीतिमा जे पनि हुन्छ होइन, हामी त्यसरी त राजनीति आँखाले हेर्दै हेर्दैनौँ, हामी त प्राविधिक लिगल आँखाले हेर्छौँ।
हो।
प्राविधिक लिगल आँखाले हेर्दाखेरि कसैले सिफारिस गर्दैमा हुने पनि होइन, त्यो घटना भएको पनि छैन, गर्न चाहथ्यो भन्ने कुरा अर्को। यहाँ त घटना भइसके, गइसके विदेश, सँगसँगै लाएर विदेश गइसके, चिठी लेखे
ए उपसभामुखको आरोप सत्य पनि होइन
होइन, चिठी लेखे त उहाँले हो, चिठी लेखेको, तर उहाँलाई महाभियोग भन्नु जस्तो तपाईँ पदमुक्त गर्ने खालको कसुर त्यो तपाईँले त्यतिर गर्ने भने त्यहाँ कोही पनि बच्दैन कि।
उपाध्यायज्यू, त्यो गम्भीर अपराध होइन।
नेपालमा सबै पद गए पनि हुन्छ, तर कसो के
ए उपसभामुखलाई त्यत्तिकै कारण कारवाही गर्नु भने अहिलेका कोही नेता बच्दैन।
कोही नेता मात्रै कुनै कर्मचारी कोही पनि बच्दैन। घटनै भइसकेछ यहाँ त, गलत गलत मान्छेलाई सिफारिस गरेको, नियुक्ति दिएको
हो हो, होइन गिरिबन्धुमा ओलीले गलत गर्यो भने सर्वोच्चले भने हो नि।
भनिरहेछ, दोहोऱ्याइ दोहोऱ्याइ तपाईँको गलत दुई दुईचोटि संविधान संसद विघटन गरेको गलत भनेकै छ त, फेरि फेरि त आइरहेछ नि त होइन, त्यो होइन।
हो। अनि
तर पनि अब चार्ज लगाएर हटाउँछु, दुई तिहाईले मिलेर हटाउँछु कि चाहिँ दुई तिहाईले हटाएमा मात्र लेखेको भए हुन्थ्यो, पदअनुसार आचरण नभएको भनेर टेक्निकल कन्डिसन हो कि त्यो कन्डिसन कसले भन्ने, कसैले विपक्षी दलले भन्दैमा हुन्छ र?
हो हो
हो भने त्यो पनि त अदालतमा चुनौती पनि हुन्छ नि। फेरि तपाईँले त्यो यो एब्सोल्युट अधिकार होइन तपाईँलाई हटाउने, कन्डिसनल अधिकार के भने पद अनुसार आचरण होइन भने प्रमाणित कसरी गर्नुहुन्छ?
हो।
तपाईँ पहिला चिच्याएर चिच्याएर तपाईँ ठुलो स्वरमा बोलेर बहुमत छ भन्दैमा टेक्निकल कुरा चाहिँ हुन्छ?
ए पहिला त्यो पनि प्रमाणित गर्नु।
100% मान्छेले चाहिँ हो भने पनि हुँदैन, किनभने त्यो टेक्निकली प्रमाणित गर्नु पर्यो।
हो
पद हो त, उपसभामुखको पदको आचरण विपरीत भयो त त्यो कहाँ लेखेको छ तपाईँले पद यो गरेमा तपाईँको पदको आचरण विपरीत हुन्छ भनेर कहाँ लेखेको छ?
हो।
त्यो पनि देखाउनु पऱ्यो नि। त्यहाँदेखि त्यो प्रस्तावै वास्तवमा तपाईँको छलफलमा जान साथ त्यसलाई चाहिँ तपाईँको भ्रमले त्यसलाई स्थापित हुने आरोप चाहिँ मलाई लाग्दैन। अब तर के हुन्छ भने संसदमा 2/3 उसलाई हटाउनुपर्छ भन्ने लागेर हटाएमा भन्ने भएको भए बिना शर्त भएको भए त हट्ने हो। तर मैले सभामुख, उपसभामुख, अध्यक्षलाई, उपाध्यक्षलाई हटाउनको लागि जुन शर्त राखिएको छ त्यो शर्त चाहिँ नि यसले स्थापित नहुने हुनाले यो हल्ला गर्ने, बार्गेन गर्ने, पोलिटिकल लेनदेन गरी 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 एउटा ठाउँमा जाने हो क्या,
हो, ए त्यसैमा टुङ्गिन्छ होइन। तर संविधानको धारा 101 मा त महाभियोग सम्बन्धी व्यवस्था छ नि होइन?
त्यो त पर्दैन नि त। लागु नै नहुने व्यवस्था के काम।
उपसभामुख बारे त्यहाँ छैन, फेरि राष्ट्रपति प्रधान न्यायाधीशको बारेमा छ।
उपसभामुख, सभामुख, अध्यक्ष, अरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने र राष्ट्रपति र उपराष्ट्रपति यही दुईटालाई चाहिँ लेखाएको छ कि।
हो हो, राष्ट्रपति निर्वाचित हो, फेरि राष्ट्रपति
फेरि लेखेको कुरा लागु हुने भयो नि त, नलेखेको कुरा लागु हुन्न कि।
उपसभामुख त त्यहाँ व्यवस्थै छैन, उहाँ त्यो पद त नामै लेखिया छैन।
सभामुख पनि छैन, छैन सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष छैन, चारजना छैन।
हो, भनेपछि उहाँहरूलाई महाभियोग भन्ने प्रस्ताव नै अगाडि बढ्दैन। संविधान त इन्दिरा राणा मगरलाई पनि महाभियोग प्रस्तावबाट हटाउने कानुनी व्यवस्था छैन।
होइन, गर्दै गर्दैन। त्यो नभएको कुरा प्रस्ताव लाने त कुनै संविधानको धारा लेखेर लानु पऱ्यो छैन, होइन, नभए मिल्दैन।
हो
तर चाहिँ नि तपाईँले पदमुक्त गर्ने जुन पदअनुसार आचरण 91 छ नि, 91 प्रतिनिधि सभा नियमावलीमा पनि होला, त्यहाँको होइन संसद नियमावलीमै होला त्यो केही कुरा कतै, त्यो अनुसारको प्रस्ताव लिएर जान नमिल्ने होइन।
हो
तर स्थापित गर्नलाई चाहिँ नि महिला छ नि त्यो जोर जुलुम गरेछ भने पनि त्यो अदालतले रोक्छ। किनभने तपाईँलाई थाहा छ प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि प्रस्ताव लिएर अदालतले रोकिदिएको थियो नि,
हो
चोलेन शमशेरले रोकिदिएको होइन, हेरेको हेरे भयो कि होइन, किन त गएन त अदालतले गर्न चोलेन शमशेरको विरुद्धमा भने महाभियोग लानु पऱ्यो।
हो हो
तपाईँले त प्राइमा फेसी रोक्छ के, त्यहाँ गर्दैन यो भाइ, यो तपाईँको पोलिटिकल बार्गेन हो।
हो, हल्ला गर्छन् त्यत्तिकै सेलाउँछन्।
हल्ला गर्दै एक त दबाब जनतालाई के लाग्छ हो
होइन, भिजिट भिसा प्रकरण कति धेरै कराएको, अब अलिकति बन्द गर कम गर भन्न खोज्या हो। तर
होइन, बजट भिजिट भिसा प्रकरण त हल्ला भयो होइन।
त्यो रमेश लेखकलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्दैन गृहमन्त्रीलाई?
होइन, अब के कारवाही गर्ने, अब त्यो एउटा त्यतिखेर त संसदमा उनीहरू सहमत भएर गए नि त। यहाँ संसदले जे गरे पनि हुने, मरेको मान्छेले बिउताउने, जिउँदो मान्छेलाई पनि मरेको मान्छे के अरे मान्छेलाई पनि कुकुर हो, कुकुरलाई पनि मान्छे हो भने पनि हुने त।
भनेपछि यो त्यो उपसभामुख यो प्रकरण चाहिँ यो पोलिटिकल बार्गेनिङ टुल हो, यो
स्टन्टबाजी हो। मलाई स्थापितै नहुने इस्यु भयो के यो
सत्ता पक्षको बार्गेनिङ टुल भयो भन्नाले प्रमाण छ भने त अड्डा अदालत गएर पनि त पक्राउ गर्ने जेल हाल्ने प्रक्रिया हुन सक्थ्यो नि त होइन?
अहिले पनि छ कि, अहिले पनि छ कि।
इन्दिरा राणा मगर अहिले अमेरिका हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि प्रमाणित भए जेल हाल्नु,
जेल हाल्ने त कसले सक्ने भएन, मुद्दा चलाउनु भन्छ
मुद्दा चलाउनु भनेर भन्नुभएको छ, चुनौती दिनुभएको छ उहाँले।
होइन। हामीहरू पनि कतिपय कुराहरूमा कसैलाई पढ्दा कसैलाई चाहिँ राम्रै एउटा समाजमा अर्काको तपाईँको हित होस् भन्यो भने म पदमा छु भने तपाईँको हित होस्, मेरो पदले गर्नुहुन्न भनेर लेखेको छैन भने होइन।
हो
तपाईँ नैतिकताको कुरा त यहाँ नैतिकताको कुरा नगरौँ राजनीतिमा नेपालमा।
हो
नैतिक कुरा होला, नैतिक दबाबले पदमा बस्ने मान्छे ख्याल गर्नुपर्छ, तर कति ख्याल गर्नुहुन्छ? तपाईँले लोकसेवा आयोगका मान्छेलाई मलाई पास गरिदियो भने फोन गराउने नेता छन्, मुद्दा जिताइदियो भनेर न्यायाधीशलाई फोन गराउने नेता छन्, अरू छन्।
हो
कतिसम्म कहाँ कुरा छ यहाँ आचरणको? तपाईँले फोन मात्रै गराउँदा पनि तपाईँमाथि कारवाही गर्न मिल्छ। फोन मात्रै गर्दाखेरि कसैले होइन, कसैमा तपाईँ अस्ति देख्नु भएन त्यो आफ्ताब आलमको फोनै गरी गरी यहाँ चाहिँ गऱ्यो भनेर बाहिर चर्चा भइरहेको थियो नि त कानुन मन्त्रीले।
ए हो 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 हो।
त्यो मात्रै पनि आचरण खतरनाक आचरण छ, त्यो विपरीत हुन्छ त्यो। त तपाईँ कसैले प्रमाण लगेर गयो भने त्यो ठुलो मुद्दा हो। त्यो
अब त अब आलमलाई छुटाउन कानुन मन्त्री अजय सिंह चौरसियाले फोनै गरेको भन्ने कुराहरू आइरहेको
लागिरहेको थियो फोनमा अब आइरहेको छ, मलाई कल रेकर्ड देखा भन्दाखेरि नि हाम्रो त कुरा त मन चलिरहन्छ नि त। हाम्रो कुरा त अब न्यायमन्त्री हुनाले कैयौँ कुरामा हाम्रो फोन हुन्छ भने नि, भने के भने तपाईँ यो नेपालको धरातलमा नेपालको संस्कृति संस्कार सामाजिक बनोटमा यो सब कुरालाई युरोप अमेरिका जस्तो इन्डिभिजुअलिस्ट भएर चाहिँ नि यहाँ कुरा गर्दाखेरि काम लाग्दैन। तर पोलिटिकल स्टन्टबाजी हुन्छ, झुक्क्यान झक्क्यान पनि हुन्छ, धम्चाधम्ची पनि हुन्छ, संसद बन्द गर्ने खोल्ने दुनियाँ पनि हुन्छ यहाँ। त्यो आफ्नो ठाउँमा त्यो गरिराखोस्, तर तपाईँलाई कानुनी रूपमा स्थापित गर्नुपर्छ।
हो
किनभने त्यो त कानुनी रूपमा प्रमाणित गर्ने कुरा हो, मतदानको मात्र कुरा होइन नि।
हो हो हो
आचरण विपरीत हो भने त तपाईँको आचरणको कुरै भएन त्यहाँ त कानुन एक्सन भयो नि, घटनै भयो के, घटनै भइसकेपछि त मुद्दा त चल्नुपर्छ नि त।
हो हो।
भोलि कसरी स्थापित?
तर अहिले हेर्नुहोस् त, मङ्गलबारदेखि अब काङ्ग्रेस एमाले अब हस्ताक्षर अभियान चलाइराख्दाखेरि आज तपाईँसँग बुधबार म संवाद गरिरहेको छु, भदौ 4 गते।
आज पनि अब हस्ताक्षर अभियानलाई निरन्तरता दिने भनेर भन्ने कुराहरू आइरहेछ। फेरि काङ्ग्रेसभित्र चाहिँ शेखर कोइराला पक्षले अब के प्रायोजन हो, प्रायोजन बिना हस्ताक्षर नगर्नु भनेर आफ्ना पक्षका सांसद, अब त्यहाँ गुड छ, आफ्ना पक्षका सांसदहरूलाई भनेको र शेखर पक्षका सांसदहरूले हस्ताक्षर नगरेको कुराहरू पनि आइरहेछ। मान्छे यो के दुई तिहाई पुग्ला जस्तो पनि देखिँदैन होइन हेर्दाखेरि। त्यसो भए अब 88 र 78 छ।
होइन। पुग्ने मलाई के लाग्छ नि, त्यो प्रस्ताव जाँदैन कि, मलाई जाँदैन, किनभने खेल हो कि यो त त्यति बच्चा त छैनन् नि, हाटुट गर्दैमा पनि यसलाई कानुनी रूपमा स्थापित गर्नलाई अदालतले रोकिहाल्छ कि।
ए जाँदैन। ए
तपाईँले त्यत्तिकै बुझ्नुहोस् कि सुशीला कार्की प्रधान न्यायाधीशलाई गर्दाखेरि अदालतले रोकिदिएकै हो नि, नजिरै छ नि होइन।
हो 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 हो
त्यो त महाभियोग थियो, अझ त्यो त महाभियोग थियो, यो त होइन नि यो महाभियोग।
हो हो अनि
यो त के भने बहुमतले चुनेको, तिमीलाई हटाउनलाई दुई तिहाई भए पुग्छ भन्ने, तर निशर्त छैन है, निशर्त छैन।
हो।
निशर्त नभएको हुनाले त्यसको समिति गठन हुन्छ, त्यसलाई हो कि होइन भनेर हेर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, बयान लिनु पऱ्यो, त्यसपछि बल्ल संसदमा प्रतिवेदन पेस भएर संसदले त्यसलाई मान्छ कि मान्दैन भन्ने प्रश्न उठ्छ। मलाई लाग्दैन कि यो यसै सजिलो, यो जिस्केको जस्तो
तर यहाँनिर अब राजधानी दैनिकले फेरि गृहमन्त्रीमाथि एक्सन प्रस्तावले रोकियो उपसभामुख हटाउने योजना भनेर अब फेरि यदि उपसभामुखलाई कारवाही गर्ने हो भने फेरि गृहमन्त्रीलाई पनि कारवाही गर्नु पर्यो भन्ने हिसाबको पनि काङ्ग्रेस एमाले भित्र कुरा चल्यो। ओलीले यो कुरा ल्याउनु भयो भन्ने कुराहरू पनि आयो। फेरि राजधानी दैनिक अब कतिको विश्वसनीय हो त्यो आफ्नो ठाउँमा होला होइन, अब मिडिया म्यानिपुलेसन पनि हुन्छ यहाँ त। उसले चाहिँ यसरी भन्यो क्या, गृहमन्त्रीप्रति एक्सन प्रस्तावले रोकियो उपसभामुख हटाउने योजना पनि भनेको। अब भनेपछि यो एकअर्कामा फेरि टोकाटोक गरेर एकअर्कामा फेरि डर त्रास देखाएर तपाईँले भने जस्तै सामसुम हुन सक्ने अवस्था आयो यो फेरि।
होइन। अगाडि सान्छु कस्ता कस्ता कति दिन संसद रोकिएर सामसुम भयो होइन। त्यो यस्तो के हो भने तपाईँको यो कारणले होइन, यो कारणले त्यहाँ बहस त हुन्छ नि, यो कारणले हो भने त झन् ठुलो कारणले छोडिदिएको, संसद चलोस्, संसद राम्ररी चलोस्, अब देश चलोस् भनेर विपक्षीहरूले सहमति गरेका हुन् नि।
हो हो
फेरि त्यो मुद्दा फेरि उठ्छ संसदमा, फेरि संसदमा त्यो कुरा त फेरि लगातार उठ्ने भयो।
हो
किनभने जसले पाए अर्कालाई चाहिँ नि अधिकार पाए पनि जे पनि गर्छ भन्ने धारणा बनिसकेपछि फेरि संसद चल्दैन। चल्ने भएपछि जस्तो प्रमुख प्रतिपक्ष प्रचण्डहरूले पनि मानेको छैन, उहाँहरूले गरेपछि फेरि अरू पनि छानबिन गर भनेर दावा लगातार गयो भने त फेरि नहुने हुन्छ, त्यो मतदान पनि हुन सक्दैन, किन मतदानै गराउनुपर्छ होइन, प्रस्तावहरू मतदान प्रतिवेदन बनाउनुपर्छ, मतदान बनाउनुपर्छ, सही गर्नेलाई शनाखत गर्नुपर्छ।
हो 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 हो।
एकैचोटि त्यो प्रधानमन्त्री नियुक्ति भए जस्तो एउटा कागज लगाएर त हुँदैन।
विपक्षीहरूले पनि सशक्त प्रतिवाद गर्ने कुराहरू आइरहेछ। माओवादी, एकीकृत समाजवादी लगायत राप्रपाले पनि असहमति जनाइसक्यो।
हो त्यो बारे के हो,
पार्टी अध्यक्ष राजनीतिकले सामाजिक सञ्जालबाट यो पूर्ण कारबाही यो सही हुँदैन भन्नुभएको छ।
अरूले पनि गर्छन्, अरूले पनि हो।
शेखर कोइराला पक्षले अब हस्ताक्षरै गरेको छैन।
अब यसमा फ्लोर क्रस गर्नु पर्दैन, न अनुपस्थित भइदियो होइन, लाँदैन नि।
बहुमत त्यसमा दुई तिहाई पुग्दैन यसमा होइन।
मलाई लाग्छ दुई तिहाई पुऱ्याउने गरी अब लाँदैन यसलाई होइन। अब यहाँ केही न केही रूपमा कहाँ के कोसित बार्गेनिङ भइरहेछ, त्यो बार्गेनिङको टुङ्गिन्छ, सकिन्छ कि के कुरामा भइरहेछ थाहा छैन।
अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछानेलाई 2 महिना अगाडि नै जिल्ला प्रशासन कार्यालय रूपन्देही जिल्ला अदालतले ल ठिक छ, अब आफ्नो मन्जुरीमा अड्डासार गर्न चाहने हो भने पाइन्छ भन्ने हिसाबले जिल्ला अदालत रूपन्देहीले पनि अनुमति दिइसकेको अवस्थामा सरकारले विशेष गृहमन्त्री रमेश लेखककै कारण विभागबाट त्यो प्रक्रिया अगाडि नबढाएर रोकेको भन्ने कुराहरू आइरहेको थियो। तर अस्ति शनिबार रातारात उहाँलाई अहिले काठमाडौँ उपत्यका ल्याइएको छ, ललितपुरको नख्खु कारागारमा राखिएको छ। अब यो विषयमा चाहिँ फेरि कसरी चर्चा भइरहेको छ? रूपन्देहीमा एक ढङ्गले माहौल बनिरहेको थियो राष्ट्रपति, त्यसलाई प्रभावित पार्न सुटुक्क यति बेला ल्याइयो। बिहिबार मात्रै, गत बिहिबार मात्रै अब संसदको संसदीय समितिमा गृहमन्त्री रमेश लेखकले रवि लामिछाने ल्याउने विषयमा अब सरकारले प्रक्रिया अगाडि बढायो भनेर राख्दाको 2 दिन पछाडि नै उहाँले ल्याइएको छ। त्यही प्रभावित पार्नै ल्याइएको हो त अथवा कसरी हेर्नुभयो?
राजनीतिमा त धेरै किसिमले प्रभावहरू पर्छन् होइन। अब रूपन्देहीमा चुनाव हुँदैछ, अब गतिविधि त्यहाँ बढ्दैछ।
हो, उपनिर्वाचन हुँदैछ। हो
र अर्को कुरा अब यो रविको कारणले जनतालाई सबैले के हो 30-35 लाखले सही पनि गरिसकेका छ।
हो, 38 लाख पुग्यो भन्ने कुरा आयो।
रविको कारणले गर्दाखेरि अहिले ठुला दुईवटा जुन सत्ताधारी दल
हो, काङ्ग्रेस एमाले।
उनीहरूको चाहिँ नि माइनस हुँदैछ र अब यो त्यो दलको अथवा अलि उसको चाहिँ नि प्रभाव बढिरहेको छ भन्ने कुरा हो।
हो हो
अब यो प्रभाव चाहिँ नि रियल प्रभाव हो, चुनाव मात्र नभएर चुनाव हुनुसाथ प्रभाव देखिन्थ्यो, अहिले प्रमाणित गर्ने कुनै आधार भएन, मान्छे चाहिँ नि चर्चा चलिरहेछ।
हो
र यो चर्चा चल्दाखेरि सत्तामा भएका प्रधानमन्त्री लगायत अरूले पनि चर्को रूपमा रविलाई नै इङ्गित गरेर बोलिरहेको कारणले उनीहरूले महसुस गरेको प्रभाव चर्कै छ, न त बोल्दैन के बिना फाँकको कसैको पटक पटक के फेरि होइन, कामै नभए जस्तो देशमा के भन्दै हुन्छ होइन।
हो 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 हो, व्यक्तिको नामै तोकेर है। हो, तर प्रधानमन्त्री अस्ति प्रमाणित अभियुक्त भनेर भन्नुभयो
अब उसले जे भने पनि भयो किन यो फेरि हामीले के बुझौँ भने हामी थर्ड पर्सनले बोले होइन, उनीहरू प्रतिद्वन्द्वीहरूले बोलेको भने हामी त्यसमा भाषा त्यो हामीले मलाई त कुनै अचम्म चाहिँ केही पनि लाग्दैन।
राजनीतिक भाषा प्रयोग गर्छन् उनीहरूले। मान्छे त्यही अहिले रूपन्देहीको उपनिर्वाचन जो आगामी कार्तिक 17 गते हुँदैछ, त्यसैलाई प्रयोग पार्नै रवि लामिछानेको यति बेला चाहिँ 2 महिना अगाडि चाहिँ अनुकन आउने, अहिले चाहिँ सुटुक्कै ल्याउने होइन, रातारात ल्याउने, त्यही भए हो।
यस्तो होइन, त्यति मात्र होइन, यो त तपाईँको बढ्दैछ नि, जहाँ छुने पनि बढ्दै थियो नि त चुनाव त होइन, त्यही भएको हुनाले फाइदा
हो ए रासोपामय रविमय होइन घन्टीमय भइरहेको छ माहौल।
भइरहेको बेलामा तपाईँले यस्तै यस्तै त्यहाँ चुनाव पनि हुँदाखेरि त फेरि त्यहाँ उसको नेता नै त्यहीँ हुँदा त मान्छेको त केन्द्रित त हुने भयो, सबै राजसभाका जति त त्यहीँ जाने भयो नि त, त्यहीँ जाने प्रभाव त पर्छ।
हो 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 हो
त्यस कारण त्यो केन्द्र त्यो ठाउँ पनि राखेको ठाउँ पनि अब अहिलेलाई त्यहाँ ठिक होइन भन्ने सोचेको पनि होला।
हो
हामी त सोच्छौँ भने नेताजीहरू जसको पेसै त्यही हो जीवनभरि, तिनीहरूले सोचेनन् होला भन्ने एक।
हो
दोस्रो कुरा के भने जति जति तपाईँले आवाज पनि के छ भने त्यहाँ भएन, त्यहाँ कोठा ठिक भएन, के भएन भन्ने कुरा त आयो नि त।
हो हो
मानव अधिकारवादीले पनि त्यो ठिकसँग राख भन्यो नि त होइन, मानव अधिकार आयोगले भएको हुनाले सार्न त पऱ्यो, त्यो पनि सरकारले त मान्छ नि त, अरूले भन्यो भन्ने किसिमको एउटा सकारात्मक प्रभाव पर्ला भनेर गरेको होला।
हो हो
हामीलाई के लाग्छ भने गर्नु पर्थ्यो अलि अगाडि, अहिले गऱ्यो ठिक छ, त्यो चाहिँ हामीलाई राजनीतिक रूपमा धेरै हेर्नु छैन, तर के गरेको छ अलि ढिला भयो, पहिले गरिदिएको भए यो राम्रो क्रेडिट हुन्थ्यो, ढिला गरेको हुनाले दबाबमा तपाईँले गर्नु पऱ्यो भन्ने आइरहेको छ।
हो
त्यो उनीहरू राजनीतिको फाइदा बेफाइदा उनीहरूले सोच्छन्, हामीलाई त्यो मतलब भएन। तर एउटा कुरा के भने अहिले चुनावमा रूपन्देहीको चुनाव जुन छ खास त 2-2.5 वर्षको लागि हो होइन, त्यो चुनावमा यो अहिले सत्ताधारी दलको सांसद त होइन, यिनीहरूले केही गुमाउनेवाला त होइन त्यो चुनावमा होइन, बरु पाउनेवालामा जसले पाए पनि पाउन चाहिँ नि अब पायो भने मतै घट्यो भने पनि अब चुनाव नजितेर सत्ताधारी दलको क्यान्डिडेटको मतै घट्यो भने पनि त्यसले राम्रो सङ्केत दिँदैन।
हो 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 हो
हारेर पनि सर्वनाक धरोटी जफत हुने गरी गयो भने गर्नुहुन्छ भन्ने हिसाबले प्रभाव कम पार्ने गरेको छ हो।
हो हो
त्यो चाहिँ अहिले गर्नुको टाइमिङ हुन्छ नि, टाइमिङ त्यो।
हो हजुर। अब रूपन्देही क्षेत्रमा 3 मा उपनिर्वाचन हुँदै गर्दाखेरि आफ्नै निवासमा भक्तपुरमा अब पत्रकार सम्मेलन गरे। उनले यसअघि राष्ट्र संस्था र राजाको बारेमा, हिन्दू राष्ट्रको बारेमा निकै चर्का ठुला कुरा गर्थे। अहिले चाहिँ अब म राष्ट्रवादी हुँ, राजावादी होइन। र चैत्र 15 गतेको त्यो तिनकुने घटनामा उनलाई साउन 19 गते झन्डै 4 महिना पछाडि विशेष अदालतले धरोटीमा छाड्यो, 28 लाख धरोटीमा, अब बैंकिङ कसुरमा 25 लाख, अब त्यो तिनकुने घटनामा 3 लाख। अनि उनले पत्रकार सम्मेलन गरेर यो आन्दोलन भाँड्ने चाहिँ राप्रपा हो, म 1 घन्टा पछाडि पुगेँ, उनीहरू 1 घन्टा अगाडि नै पाउन जस्तो भएर अगाडि नै भाषण वक्तव्य गर्न थालेछन् भन्ने कुरा गर्नुभयो। यो राप्रपाले यो चैत्र 15 गतेको तिनकुने घटना यो घटाएको भन्नाले त्यो कार्यक्रम बिथोलेको भन्ने आरोपदेखि राष्ट्रको एजेन्डा छोड्ने जस्तो सङ्केत उनले गरेका छन्। कसरी हेर्नुभयो यो विषयलाई?
यो राजनीति त तलमाथि तलमाथि हुन्छ होइन, राजनीतिमा आरोप प्रत्यारोप पनि चलिरहन्छ। मुख्य कुरा के हुन्छ भने जति भनेर मिडियाले जति जे कुरा लेख्यो भने जनताले किन तपाईँलाई जनताले मानेको भन्ने प्रश्न मूल हुन्छ के।
हो हो
राजनीति जनताको आधार बिना हुँदैन। दोकान थापेर दल खडा गरेर व्यक्ति चिच्याएर कुनै बेलामा 2-4 हजारको भिड लगाएर भन्दैमा राजनीति धेरै अगाडि जाँदैन।
हो
त्यहाँ एजेन्डाहरू मुद्दाहरू स्वतन्त्र नागरिकले मिडियाले उठाउन सक्छ, हामी पनि उठाइरहेका छौँ। यसको मतलब राजनीति
होइन, एकाएक अहिले उनले राष्ट्रता एजेन्डा छोड्ने कुरा गरे
छ कि अब त्यो पनि थाहा छैन, किनभने त्यहाँ केही कुराको विवाद होला, बार्गेन होला, केही कुरामा बोल्नुपर्ने होला
भनेपछि राजावादी आन्दोलन अब कमजोर होला तपाईँले देख्दा?
होइन। अब यसो भयो
राप्रपा मात्रै हकदार हुने हो, राप्रपा पछाडि मान्छे त्यति आउँदैन भन्छन् कतिपय मान्छेहरू, किनभने यो पार्टीले भनेको यो एजेन्डा बजाउने र चुनाव भन्नाले एजेन्डा बजाएर भोटको राजनीति गर्ने बाहेक यो यसले केही गर्न सक्दैन भन्छ कतिपयले।
अनि यसो यसलाई अर्को लाइनले हेरौँ। अहिले अर्को लाइनले के भने नेपालको राजनीति सुचारू संविधान राम्ररी देश गरेको भए यो सब विवाद त आउँदैन थियो, अर्कै समस्याहरू त हुन्थ्यो भए।
तर नयाँ पार्टी खोल्ने घोषणा गरेका छन्, अब कस्तो होला त दुर्गा प्रसाईको नयाँ पार्टी?
अब तपाईँको होइन पार्टी त नयाँ, अरू सबैको पार्टी त नयाँ हुन्छ, एकचोटि खोलेर त्यसपछि
ट्रम्पले भने चाहिँ make America great again, America first भन्थे, उनले चाहिँ फर्स्ट नेपाल फर्स्ट नेपाली भनेका छन् उनले।
ठिकै छ होइन। आउन् राजनीति, आउन् राजनीतिको लागि नै दौडधुप गर्नुभएको छ होइन। अब एक किसिम मोबिलाइजेसन छ, आउन् हेरौँ
पार्टी चल्ला दुर्गा प्रसाईको?
होइन। अहिले चाहिँ तपाईँले यो यतिखेर हामी जस्तो बाहिर होइन, अब
यही व्यवस्था अन्तर्गत पार्टी भनेछ उनले। रासोपा 2 बनाउने योजना हो कि रासोपालाई काउन्टर दिन सक्ला यो पार्टी?
होइन मान्छे त अब एउटा व्यक्तिले त कहाँ सक्छ र, धेरै सङ्गठन चाहिन्छ।
रासोपा जस्तो प्रभावशाली हुँदैन यो।
तर एउटा के भने वैकल्पिक शक्तिहरू हो नि त यी, यथास्थितिको वैकल्पिक शक्तिहरू आपसमा नमिलेको मात्रै। जस्तो कम्युनिस्टका पनि 2-3 दर्जन छन् के, दुईवटा कम्युनिस्टको पार्टीका माथि 3टा माथि छन् होइन, 4वटा छन् भनौँ न, 5वटा छन्, अरू त अब 15-20 त बाहिरै छन् नि कम्युनिस्ट।
हो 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 हो
ए तिनीहरूको चर्को चर्को आवाज देखिन्छ, कहाँ नाममा चर्कै छ आवाज, कहिले कालो मोसो दलेर हिँडेको छ, कहिले के गरेछ, चर्कै छ, तर भोट हाल्दाखेरि केही न केही त्यस्तो हुन्छ कि।
नाम मात्रको
त्यस कारण यो अहिले
होइन, कस्तो चल्ला अब दुर्गा प्रसाद पार्टी तपाईँले देख्दाखेरि 1 लाख तलब, सबैको 1 लाख भन्दा शिक्षक कर्मचारी सबैको 1 लाख भन्दा तलब हुँदैन।
होइन, मैले वैकल्पिक शक्तिहरूमध्ये
अब मेरो नेतृत्वमा भोलि राज्य प्रणाली आयो भने भन्ने कुरा गरेका छन्।
होइन होइन यो यो भयो हो, कहाँबाट आउँछ त्यो नेतृत्वमा? यो संविधानले दिँदैन के। संविधानले कस्ता कस्ता दल, यहाँ सबभन्दा ठुलो दल भएको मान्छेको त फुच्चे फुच्चे दलको खुट्टा मलेर हिँडिरहेछ। ए बाबा एउटा सभामुख मलाई देऊ न संविधान परिषदमा, मलाई अलिकति पनि यसो भत्ता खानलाई, मोमो खानलाई, खाजा खानलाई देऊ न भनेर रोइरहेको होइन। अहिले उपसभामुखको प्रकरण सबभन्दा ठुलो दल रोएको होइन।
हो
तपाईँ के तपाईँले त्यो तपाईँले सोचेको कुरा गर्नको लागि तपाईँको संविधान मिल्दैन के।
मान्छे
यहाँ कोहीले पनि सक्दैन, यहाँ कसैले नलगाउँ
दुर्गा प्रसाद पोलिटिकल क्यारेक्टरको मान्छे हो कि होइन? एकदमै नर्मल भाषा बोल्छन्, भाषा शैली अशुद्ध हुन्छ उनको,
होइन। उहाँ पोलिटिक्स त गऱ्यो भने दुईटा दुईटा ठुला दल माओवादी र एमाले के अरे ओली र प्रचण्डले मिलाउने सानो नेता हो। मासी चामल खुवाइ खुवाइ भात खुवाइ खुवाइ होइन नि, भिडेको हो, जेल गएको छ, उनी त्यति जति दुःख त यी नेताहरूले अहिलेको कसैले पाएको छैन होइन।
तर भाषा शैली उनको त्यति
अब यो छोडिदिनुहोस्, जनताले त्यसलाई पनि केही हेरेको छैन, किनभने उसले जुन एजेन्डा उठाइरहेको छ त्यो उसले नै उठाइरहेका छन्, त्यो एजेन्डा जनताकै एजेन्डा हो कि। जनताको एजेन्डा उठाउँदैमा हो भन्दैमा तपाईँले चाहिँ नि त्यो सबैले ओइरहेर त्यो भोट हाल्ने भन्ने पनि हुँदैन। तर त्यो कहाँ भर पर्छ भने तपाईँ जनतामा कतिको जानुहुन्छ। अहिले मिडियामा गरेर आएको जनतामै जानु पऱ्यो कि, सङ्गठनै जानु पऱ्यो।
होइन। दुर्गा प्रसाई नि अब जस्तो राष्ट्र एजेन्डा छोड्ने मोडमा पुग्यो भनेपछि राजा आउँदैन भन्ने निष्कर्षमा पुगे जस्तो देखियो।
अनि त्यस्तो होइन, त्यो दुर्गा प्रसाईले आउने, राप्रपाले आउने नआउने भनेर राजाको कुरा होइन। राजा त यिनीहरूभन्दा धेरै माथि पो हो त, कहाँ राजाले त्यसलाई त्यति रियाक्ट गरेर बसेको छ र होइन। तपाईँ गर्छु गर्छु सरकार गर्नु पऱ्यो, गर्नु गर न त भने हो कि त्यो। राजा त पहिलाको राजा जसरी गरी बसिरहेको छ, पूर्व राजा वर्तमान राजा जस्तै गरी पूर्व राजा पनि राजै जस्तै गरी बसिरहेको छ। तपाईँ यो नसोच्नु कि यिनीहरू नेताहरू राजा अगाडि त के भुजना पनि होइनन् कि कोही पनि।
हो हो हो
राजाको दर्शन पाउन, राजा त केही होइन नागरिक, उसलाई दर्शन पाउन यिनीहरूले कैयौँ दिन लाग्नुपर्छ। तर यो के सोच्नुहोस् भने राजा भन्नु र प्रधानमन्त्री राष्ट्रपति भन्नुको आकाश पाताल फरक छ के।
हजुर
किन त्यो तपाईँ अरू देशमा पनि देखिन्छ, पूर्व राजाहरू गणतन्त्र आएको पनि राजाहरूको ठुलो भ्यालु। इन्डियामा पनि राजाहरू छन् नि, त्यो राजाहरू सामान्य छन्, हिज हाइनेसै भन्छ होइन, हिज हाइनेसै भन्छ।
हो हो
त्यो राजाहरूलाई भेट्न तपाईँ मुख्यमन्त्री मन्त्रीहरूले पनि सक्दैन सितमित, इन्डियामा पनि अहिले।
हो अहिले पनि
त यो नसोच, अरू देशमा पनि त्यस्तै छ।
जब कि तिनीहरू प्रान्तीय क्षेत्रीय राजाहरू हुन् हेर्दा त
ए केही पनि होइन, क्षेत्र त होइन, त्यतिखेर त देशै हो नि, देशै हो।
हो।
त्यो त एकीकरण भएर अङ्ग्रेजीहरूले आयो अनि फेरि इन्डियामा आयो, इन्डियाले पनि फेरि भित्र ल्याउँदै मान दिँदै, मानका खातिर मान दिँदै, करण सिंहहरू भिपी सिंहहरू त राजखालीका हो नि त, ग्वालियरका उहरू होइन, यी सब राजखालको हो नि त। राजाको सामान्यहरू के भने त्यसरी बसिरहेको छन् होइन। हामीलाई के लाग्छ, हामी त्यो थाहा हामी हेरिरहेका छौँ। त्यस कारण के राजा चाहिन्छ कि चाहिँदैन, गर्छ कि गर्दैन भनेर नेताहरूले भनेर जनताले मानेको होइन के। जनताको मनमा के लाग्यो भने यो त सब बर्बाद गरे, यो देश त अब केही बच्दैन क्या, यिनीहरूले खत्तम परे, कहीँ फेरि राजा ल्याउँदा हुने हो कि भनेर जनतामा अलिअलि आश आएको। त्यसमा नेताहरू पनि छिचाउँदाखेरि तिनीहरूले ताली पिटेको। कोही आएर गएर राजाको महत्त्व हट्ने बढ्ने भन्ने केही पनि मलाई लाग्दैन, त्यो अर्को आफ्नो ठाउँमा छ। त्यो किनभने यो व्यवस्था चलाउनको लागि, संविधान चलाउनको लागि राष्ट्रपति बनेका मान्छे, प्रधानमन्त्री गएका मान्छे, सत्ताहरूमा कस्तो किसिमको तिकडमबाजी, यसले मान्छेमा वितृष्णा जुन फैलिएको छ, विकल्प मात्र एकछिन हेरेको, नत्र भने कसरी चाहिँ तपाईँको चाहिँ यो फागुन 25 गते एयरपोर्ट पोखराबाट आउँदा कसरी त्यस्तरी भयो? जनता नि ओर्लिएको हो नि, को नेता ओर्लिएको हो त्यहाँ? होइन नि, होइन, कतिले त भेट्नु पनि पाएन, भित्र जानु पनि पाएको छैन। यसमा के भने यो अर्कै पक्ष हो, राजनीतिको अर्कै पक्ष हो। त्यसमा चाहिँ नि व्यक्तिहरू आउँछन् जान्छन्।
तर अब राष्ट्रको आन्दोलन चाहिँ सङ्गठित होला जस्तो देखिएन नि होइन? हेर्नु त अब जसले हिजो आवाज सरकार ठुला कुरा गरे उनीहरूले नै अब त्याग्दै हिँडे पछाडि।
यो होइन यस्तो हुन्छ, त्यो चर्को कुरा गरेर 2-4 दिन 15 दिन होइन 1-2 महिना हल्ला गर्नु र यो व्यवस्था नै परिवर्तन गर्नुमा त्यो फरक चिज हो कि। त्यो त धेरै लामो समयसम्मको सङ्घर्षबाट जान्छ कि, धेरै त्याग सङ्घर्ष लाभ बलिदानबाट मात्र जान्छ। त्यो त्यस्तो आज भिड आयो भोलि नै आइहाल्छ भन्ने चिज होइन है। म त्यहाँ समय पनि लाग्छ, 20 वर्ष पनि लाग्न सक्छ।
समय लाग्छ,
पञ्चायत ढल्न 30 वर्ष लागेन,
त्याग बलिदान सङ्घर्ष सबै चाहियो।
पञ्चायत कति समय लाग्छ तपाईँको। यही भनौँ न 10 वर्ष प्रचण्डहरू भिडेर गरेर बल्ल गणतन्त्र आएको हो नि, त्यही पनि गणतन्त्र भित्र आइसकेपछि पनि 10 वर्ष लाग्यो संविधान बनाउन, कति गाह्रो छ त।
हो,
अनि अहिले आफै पनि विलिन हुँदै गएका छन्
प्रचण्ड अहिले देख्दाखेरि सामाजिक सञ्जालमै हराउन थाले भन्छन्। प्रचण्ड कस्तो नेता हो तपाईँको नजर?
होइन। अलि अगाडिसम्म यो चैत 15 गतेको अगाडिसम्म प्रचण्डको धेरै क्रेज बढाएको थियो। चैत 15 पछि यो जुन किसिमको एप्रोच गरे प्रतिपक्षी दल भएर, प्रतिपक्षी भएर जनताको आवाज ग्राप्स गर्ने हो के। प्रतिपक्ष त सत्ताधारी आफूलाई वा सरकारै भन्ने ठाने कि उनले संसदमा पनि त्यसै गर्छन्।
प्राविधिक रूपमा प्रतिपक्ष तर व्यवहार र सत्तापक्ष जस्तो
उसलाई लाग्छ मै हो देशको सरकार होइन। तपाईँ जब त्यो भनिसकेपछि तपाईँलाई चाहिँ अब तपाईँलाई सरकार मान्ने कि प्रतिपक्षी
होइन। अस्ति अब जेठ 30 गते भिजिट भिसा प्रकरणमा काङ्ग्रेस एमालेसँग सत्तासँग दुई बुँदे सहमति गरेपछि त कार्यकर्ताले नै विरोध गर्न थाले नेतृत्व।
हो? त्यही भएर बवाल छ नि त्यहाँ, जनार्दन भइरहेछ, कुरा भइरहेछ, किन भइरहेछ
तर लिडर चाहिँ प्रचण्ड नै हुन् अहिलेसम्मको क्षमतावान हिसाबले तपाईँले देख्दा।
होइन? अब एकल लिडरमा त उसको अगाडि त कुनै अरू कुनै पनि होइन।
मान्छे देउबा ओली र प्रचण्ड मध्ये प्रचण्ड नै हो। ए
अब एकल तपाईँ कुरा गर्नुमा नीति छोड्नुहोस्, विभिन्न कुरा छोड्नुहोस्, एकल चाहिँ नि जुन जुझारुपन छ, जुन भिडन्त छ, जुन सक्ने छ नि, त्यसमा त अहिले उसको तुलनामा कोही पनि छैन।
हो, मान्छे तिनजना ओली देउबा र प्रचण्ड मध्ये उत्कृष्ट नेता प्रचण्ड नै हुन्,
तिनजना अरू अरू पनि उत्कृष्ट नेता होइन, एकदम सक्रिय र डाइनामिक भन्नुहोस् न, गतिशील हो।
हो, गतिशील नेता।
अब यो देशलाई फाइदा छ कि उसको दललाई फाइदा छ कि छैन कि मलाई नसोध्नु।
तर अहिले त ओझेलमा पर्न थाले नि त हो नि।
ओजल त तपाईँको जहिले पनि नेता एउटा हेर्नुहोस्, हरेक कुराको एउटा मिसन हुन्छ, समय हुन्छ। तपाईँ हरेक दिनको एउटा जवानी पनि एउटा बेलासम्म आउँछ, जहिले पनि जवान बनेर बस्छु भन्ने हुन्छ। जवानी त तपाईँले खुब मेकअप सेकअप गर्नुभयो, अलिक फिट बस्नुभयो भने 40-50सम्म होला, 90 वर्षसम्म जवानै छु भन्नु
तर 32 सिटको जादु नम्बर भन्थे, तर त्यो नम्बर अहिले कहाँ हो के हो अत्तो पत्तो नहुने जस्तो अवस्था आउन थाल्यो नि अहिले।
होइन। अब यो मात्र 32 मात्र होइन कि 32, 78, 86 सबैको नम्बर घट्ने हो कि।
त्यही हो।
तपाईँ भन्नुभयो नि अहिले नयाँ नयाँ शक्तिहरू अझै राजनीति अस्थिर हुन्छ यही समय
मान्छे 84मा के छ, रास्वपाले नै क्लिनसिप गर्ने बहुमत ल्याउने अवस्था छ।
सक्दैन, सक्दैन, कसैले पनि सक्दैन, यो संविधान रहेछ पनि सक्दैन।
19बाट 190 हामी पुर्याउँछौँ भनेर भनिरहेका छन्
त्यो त सबैले भनेर सबैले बहुमत ल्याउँछ।
सन्तोष परियारले रास्वपाको नेताले।
अनि एमाले भनेको छैन, काङ्ग्रेसले भनेको छैन, प्रचण्डले भनेको छैन, सबैले बहुमत
तर ठुलो दल चाहिँ रास्वपै बन्ने जस्तो देखिन्छ अहिले।
भन्न। त्यसलाई चाहिँ इन्कार किन गर्न सकिन्न भने जसरी पहिलो संविधान सभामा माओवादी हर्लक्कै आयो नि होइन, तपाईँले हेर्दाखेरि त्यहाँ धेरै कुराले एकपल्ट चान्स दिउँ भने
हो, प्रत्यक्षमा त झन्डै 120 240मा 100 सिट ल्याएर झन्डै बहुमतै पुर्याएको, 50% ल्याएको
हो अब त्यो चाहिँ नि एउटा लहर हुन्छ, एकचोटि हेरौँ न भन्दाखेरि बढ्छ, तर बहुमत त थिएन नि, अल्पमतकै सरकार बनाएको नि हो।
हो, अल्पमतै हो, ठुलो दल लार्जेस्ट पार्टी मात्रै बन्यो
यस्तो अब अहिले लार्जेस्ट पार्टी कुन हो? काङ्ग्रेस, सरकार छैन।
हो। हो, 84मा त्यसमा ठुलो पार्टी रास्वपा,
त्यसमा यो अब यो बन्ने सम्भावना चाहिँ छ, ठुलो बनेर सानो बन्ने त्यो ग्यारेन्टी केही पनि छैन।
रवि चाहिँ प्रधानमन्त्री,
ठुलो पार्टी भएर नेपालको संविधानले प्रधानमन्त्री ग्यारेन्टी गर्छ।
देउबाको अभिव्यक्ति देखिहाल्नु छ होइन?
त्यस कारण के नछ, कुन पार्टी ठुलो कुन पार्टी सानो यो तर्कहीन छ। नेपालको संविधान त अर्थहीन छ। ठुलो पार्टी हुँदा के फाइदा छ भने कोलिसनमा जानु भने धेरै मन्त्री खाने मात्रै हो, मन्त्रीको सङ्ख्या कोटामा धेरै पाउने, संवैधानिक नीतिहरूमा धेरै पाउने, राजदूतहरूमा धेरै पाउने मात्रै हो, कोटा न्यायाधीशमा धेरै पाउने, केही सरकारमा केही पनि फरक पर्दैन।
हो
सरकार चाहिँ नि तेस्रो चौथो पाँचौँले पनि बनाउन सक्छ। तपाईँ अलि अगाडि तपाईँलाई हेर्दा रविलाई पनि प्रधानमन्त्री बन भनेर त काङ्ग्रेसबाट आएकै हो नि, त्यो त हो नि होइन।
हो।
तर त्यो त चौथो पार्टी पनि हुनसक्छ, भोलि राप्रपा पनि आउन सक्छ। किनभने त यो नीतिहीन राजनीतिमा जे पनि हुनसक्छ। त्यस कारण यो अहिले सरकारमा नजोड्नुहोस्।
तर राप्रपा त हेर्नुहोस् त, अस्ति अब जिल्ला अधिवेशन नै युवाहरूको राष्ट्रिय प्रजातन्त्र युवा सङ्घको काठमाडौँ जिल्ला अधिवेशन गराउन सक्ने पार्टी अध्यक्षको उपस्थितिमा पनि त्यो भाँडभैलो भयो, उनले सम्हाल्न सकेनन्।
कसको कसको
राप्रपाको कुरा अरे काठमाडौँ जिल्ला अधिवेशन भाँडियो नि त।
होइन, अरूहरूमा पनि भइरहेछ, अरूहरूको पनि भइरहेछ होइन। त्यो चाहिँ त्यो सामान्य हो कि राजनीतिमा केही हुन्न, नेतृत्वले अलि हस्तक्षेप गरे पनि ठिक पनि भइहाल्छ। त्यो जिल्ला स्तरमा भइरहेछ, सबैको भइरहेछ। म एमालेको देख्नु भएन अहिले,
हस् हो, काभ्रेमा त एकपक्षीय घोषणा ओली विद्या पक्षले भन्ने कुरा आयो युवा सङ्घको।
उहाँ मुख्यमन्त्री भेट्न गयो उहाँ कोशीका। तपाईँ यो के हेर्नुहोस् भने एकदमै राजनीति एकदमै फरक छ कि एकदमै तरल छ। त्यसरी सबै डराएको छ कि होइन। अहिले
भन्नाले अहिले चाहिँ नेतृत्व जे भने त्यही हुने, यासम्यान हुने प्रवृत्ति छैन।
स्थिति छैन, त्यो छ।
आलोचना त त्यसै जहाँ पनि विद्रोह सुरु हुन्छ
खालि के हो भने पार्टी फुट्दाखेरि फुटेर जानेहरूको अस्तित्व केही छैन, हुँदैन भनेर मान्छेले पार्टी नफुटालेको। पार्टी फुटे सरै चलिरहेछ सबैको, सबै।
अहिले, होइन? काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र।
एउटा राप्रपा चाहिँ नि अलि अर्कै किसिमले भयो, नेता छैन नि त त्यहाँ अहिले, बाहिर सार्वजनिक नेता छैन।
राप्रपा राजसभा भन्न खोज्नु
रासोपा, रासोपाको त नेता छैन अहिले, त्यस कारण त्यो अलिक शान्त भयो।
हो।
त्यसमा अब नागरिक उन्मुक्ति पार्टी भन्ने हेर्न ब्याल ताल छ, श्रीराम चाहिँ बाउ ससुरा सहित।
श्रीमान श्रीमतीको त्यो अब हो त्यो पारिवारिक पार्टी, नेपाल पारिवारिक पार्टी भन्दै पनि फरक नपर्ने अवस्था।
अब त्यो सिके राउत,
नागरिक उन्मुक्ति भनेको आफ्नै उन्मुक्ति नहोला जस्तो भइसक्यो।
अब सिके राउत, अब उपेन्द्र यादव त उतै अब एउटा टाउसो लगाइहाल्यो होइन, बुझ्छ नि। माओवादी पनि अब त्यहाँ के अग्नि सापकोटाको काण्ड गयो भने के हुने हो, त्यसलाई त्यो अझै फैसला आएको छैन पूर्ण पाठ, अहिले केही क्लियर छैन।
हस्, मधुर समाजलाई धन्यवाद।
हस्, धन्यवाद।